यतिखेर अब फेरि केपी शर्मा ओली, प्रचण्डहरू, कङ्ग्रेसहरू सबै मिल्ने रे, एकै ठाउँमा एकजुट हुने रे। अब एमाले र माओवादीले त बाम गठबन्धन नै गर्ने रे, बालेन शाहलाई घोडा टिकाउनको लागि रे।
पार्टी एकतासम्म पुग्ने गरी।
बालेन शाह अहिले एक किसिमले यो पुराना दलहरूप्रति आक्रामक ढङ्गले प्रस्तुत भइरहेको बेलामा चाहिँ बालेन शाहको सरकारै ढाल्ने गरी चाहिँ प्रचण्डले नेतृत्व गर्ने रे यो आन्दोलन गर्नको लागि भनेर चाहिँ यिनीहरू मिल्दैछन्। यिनीहरू मिलेर के गर्दैछन्? यिनीहरू मिलेर केही उपलब्धि होला त अब?
सबै बाम एक ठामको नारालाई मूर्त रूप दिएर सहकार्य गर्दै पार्टी एकतामा पुग्ने दिव्य ज्ञान बोधिसत्व प्राप्त गर्न नेपालका कम्युनिस्टहरूले धेरै ढिलो गरिसके। जे भयो ठिकै भयो, किनभने डेमोक्रेटिक फोर्सेसहरू, लाइक माइन्डेड पार्टीहरू फुटेर होइन, भाइ फुटे गवार फुटे तरिकाले होइन, जुटेर जानुपर्छ। डेमोक्रेटिक फोर्सेसहरू पनि जुटेर जानुपर्छ। त्यसो त शेखर गुट, अब देउबा आउँछन् आउँदैनन्, गगन र शेखरको दुईटा छुट्टा बिन्दी चोला चौका छुट्टै जमिसक्यो, त्यसको छुट्टै समीक्षा गरौँला।
हो।
राजा वीरेन्द्र जस्तो हो।
मर्ने बेलामा हरियो काँक्रो भने झैँ गरेर जनताले चुनावमा हराइदिएर कुनामा पुर्याइदिइसकेका दलहरू मिलेर चाहिँ के हुन्छ भने के अब?
ए भाइ, तपाईँलाई म सम्झाउँछु, दम्भ र अहङ्कारले मान्छेलाई रसातल पुर्याउँछ। एकपटकको बहुमत भनेको आजीवन लाइफ टाइम लाइसेन्स होइन सत्ताको, याद गर्नुहोला। जब जब मान्छेलाई दम्ब आउँछ, अहङ्कार बढ्छ, सेरोफेरो सबै मेरो भन्ने दम्ब हुन्छ नि, तब तब त्यो शक्ति चाहिँ नर्क खसेको छ, पाताल पुगेको छ।
जस्तै ओलीलाई उदाहरण दिउँ।
पञ्चायत जब उत्पात चोरीफोरी गरिरहेको थियो, उसलाई थाहा थिएन कि जनमत सङ्ग्रह उसको लागि त्यो मौतको कुवा हो जहाँ डुबेपछि ऊ 10 वर्षभित्र मृत्यु हुनेछ। अर्थात् 36 सालमा बहुदलको बिउ रोपियो र त्यतिखेर बहुदलले हेरेर खुब हच्याए, तर 25 लाख रजिस्टर्ड मत ल्याएको बहुदलले 46 सालमा आउँदा क्रान्तिको परिवर्तनको रूप लियो र नयाँ स्वरूप हासिल गरेर पञ्चायत कता हो कता रसातलमा गयो। उत्पात चोरीफोरी गरेको, धोतीको जुब्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भने जस्तै अहिले रासोपाले पनि छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरेर कत्तिको गडगडाउँछ शैलीमा गडगडाएर आएका छन्। तर याद गर्नुहोस्, खहरे जति,
यो रासोपाको यो जोसलाई रोक्न सक्छ केपी ओली प्रचण्ड मिलेर?
अरे भगवान कसैले आफूलाई सोध्छ र यो जोस सर्वकालिक हो भन्ने भ्रम पाल्छ भने नि, दुनियाँका बडे बडे बादशाहहरू घोडाबाट लडेका छन्। अलेक्जेन्डर the great जसले आधी पृथ्वी कब्जा गरेका थिए, रित्तो हात फर्किएर गए। चङ्गेज खाँले त्यत्रो साम्राज्य फैलाए, उनी पनि यो पृथ्वीबाट रित्ते हात फर्किनु पर्यो।
अनि जेल जानुपर्छ भन्ने डरले हो क्या यिनीहरू मिल्न खोजेको।
कौन बालेन शाह? तपाईँलाई एउटा कुरो म भनिदिन्छु,
बालेन शाहले अहिले सबैलाई जेलमा हालिरहेछ नि त, पुराना दलहरूका पुराना भ्रष्टाचारीहरूलाई, अनि उनीहरूले राज्य सत्ता दोहन गरेको छ, उनीहरू आफू जेल जानुपर्छ भनेर फेरि मिलेर सरकारलाई दबाब दिन खोजेको। जनताले त यसरी बुझेको छ नि।
एउटा कुरो के भने नि, जेल जानको लागि जुन जुन कुकर्महरू गर्नुपर्छ, जुन जुन कुकर्मको कारण उसको अन्तिम ठेगाना सेन्ट्रल जेल वा पतन हुन्छ नि, त्यो कुकर्ममा रासपावाला सामेल भइसकेका छन्।
हो।
फरक यति हो कि अहिले उनीहरूको हातमा राज्य सत्ताको डाडु पुन्यु छ, प्रहरी उनीहरूको निर्देशनमा चल्छ, राज्यका अङ्गहरू उनीहरूको इसारा बिना पात पनि हल्लाउँदैनन्। फरक त्यति हो, उनीहरू अहिले हर्ताकर्ता छन्। याद गर्नुहोला, आकाशमा घाम जुन रहेसम्म वा यो नश्वर शरीर लिएसम्म तपाईँ सत्तामा रहनुहुन्न, तपाईँ पनि ओर्लिनुपर्छ। हुनसक्छ भाइ, तपाईँलाई एउटा कुरो म आत्मविश्वासका साथ भन्छु, अबको 5-6 वर्ष, बढीमा 7 वर्ष, 6-7 वर्ष नभए पनि 5 वर्ष सही तपाईँ मलाई सिंहदरबारमा इन्टरभ्यू लिन आउनुहुनेछ र मैले आत्मविश्वासका साथ भन्नुपर्नेछ त्यतिखेर, गोकर्ण भाइ, हाम्रो वाइबाजी, तपाईँहरूलाई मैले भनेकै थिएँ कि खरानीबाट घन्टी बजाउँदै उदाएका ग्याङ गिरोहहरू राजनीतिक शक्ति होइनन्, यी खरानीमै पतन हुन्छन् भनेकै थिएँ। अहिले हेर्नुहोस्, फलाना तिलाना ढिस्काना जेलमा छन्, कोही भागाम्रे भाग छ, कोही आफ्नो अपराधको सजाय भोग्न अभिशप्त भएका छन्। त्यसकारण राम्रो कर्म गरेको हुनाले, एउटा कमिलो पनि नमारेको, गरिब दुखी रोगी असहायलाई मद्दत गरेको हुनाले, सही कर्मको फलले गर्दा म हर्क साम्पाङ, विद्यादेवी भण्डारीज्यू त राष्ट्रपति पनि हुनुभयो, उहाँ फेरि सिंहदरबारमा आउनुभयो।
हो।
हामी अब जनतालाई न्यायपूर्ण राज्य प्रणाली अन्तर्गत सुख शान्ति दिन्छौँ, गरिबहरूको उद्धार गर्छौँ र कसैप्रति पूर्वाग्रह साध्दैनौँ भनेर मैले तपाईँलाई 5-6 वर्षपछि सिंहदरबारको घुम्ने कुर्सीमा एकदम बसेर इन्टरभ्यू दिनुपर्नेछ र तपाईँ कालो कफी खाएर महसुस गर्नुहुनेछ त्यतिखेर। म अर्को कुरो के भन्छु भने नि, अहिले घमण्ड सातौँ आसमानमा पुग्यो। घमण्डको घडा यति पापको घडा चाहिँ भरिएको छ। उदाहरणको लागि त्यो खगेन्द्र सुनार भन्ने मान्छेलाई हेर्नुहोस्, घमण्ड पनि कति हो ल हेर्नु त, सरेआम टेलिभिजनमा गएको छ, राजेन्द्र बानियासँग मुखमुखै लागेको छ, मेरो मित्र दाजु पनि हो। अब उहाँलाई टपक्कै टप्पा टिपेर ऊ के भन्छ भने होइन, अफकोर्स मिचेको छ नेपालले भारतको थुप्रै सिमाना मिचेको छ भन्ने कुरोमा म ढुक्क छु भनेर त्यो जुनेलो पड्किए चाहिँ पड्किया छ। अब अभिव्यक्ति शैली त अब मेरो जस्तै होला, अलिकति फरक बोल्न सक्ला, तर बौद्धिकता र दम छैन, इतिहासबोध छैन। तर त्यो मान्छेलाई म सम्झाउन चाहन्छु, इतिहासको कमजोर विद्यार्थी राजनीतिक प्राइमरी स्कुलमा भर्ती हुनु, ट्युसन दिनुपर्छ भने म पनि 1 घन्टा लिएर आउँला। भारतले विश्वमा रेमिटेन्स उठाउने टप 10 देशमध्ये नेपाल एउटा हो, 7औं नम्बरमा पर्छ। तपाईँ भन्दै हुनुहुन्छ भारत बिना हाम्रो चिसो चुलो जल्दैन।
हो।
अरे बिहार र युपीका लाखौँ मान्छे नेपालको ओपन बोर्डरको कारण त्यसको फाइदा उठाएर बाँचिरहेका छन्। यो तथ्य तपाईँ किन बोल्नुहुन्छ? नेपालले एक इन्च जमिन पनि मिचेको छैन भन्ने मान्यता हामी पाल्छौँ, तर बालेन शाहलाई भेटे लगत्तै ती मान्छेको टुन जस्ताको तस्तै बालेनकै जिद्दीमा छ। अब फेरि बालेनजीले पनि ट्रिक गरिदिनु भयो, उहाँले अब नेपालले भारतको जमिन मिच्या छ भनेर कहाँ भन्नुभयो? सार्वभौम संसदमा। मैले अस्ति पनि तपाईँलाई भन्नुभयो पार्टीकोमा, त्यो पनि सन्ध्या भाषा भन्छ कि घिसेपिटे भाषा।
जवाफ कहाँ दिनुभयो पार्टीको उसमा? हो।
उहाँले चाहिँ कालापानी लिपुलेख हाम्रो प्रमाण छ भनिरहनै पर्दैन, नेपालको निशाना छापमा आइसक्यो, त्यसलाई थप प्रमाण जुटाउनु पर्दैन। तर उहाँले सुस्ता, महेशपुर, पशुपति नगरमा नेपालको भूमि मिचिया कुरो त गर्नु भएन। त्यसकारण उहाँले भन्न खोजे नेपालले भारतको चाहिँ त्यहाँ मिचिया छ कि भन्न खोजे हो कि उहाँले हर्क साम्पाङको अडान सोह्रै आना ठिक छ, संसदमै जानुपर्छ, अब त उहाँ नै जानुपर्छ, उहाँको प्रतिनिधि गएर पनि हुँदैन, उहाँ सशरीर उपस्थित हुने। सभामुख महोदय, म प्रधानमन्त्रीको हैसियतले आज कन्फेसन्स गर्न आएको, जिन्जाक रुसोको भाषामा भन्नुपर्दा आफूले गरेका त्रुटि कमजोरीहरू सच्याउन कन्फेसन्स गर्यो भने त्यो महानता हो। त्यो प्रजातान्त्रिक मान्यताको आधारमा म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर जसरी भोल्तियर विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिकले भन्नुभएको थियो, त्यसै गरी तपाईँहरूको असहमतिका स्वरहरूलाई पनि म स्वागत गर्छु। हर्क साम्पाङज्यू, केपी शर्मा ओलीज्यू, तत्त व्यक्तिहरूले जो जो प्रश्न उठाउनु भएको छ त्यो प्रश्नको म एप्रिसिएट गर्दै I am so sorry भन्न चाहन्छु कि म प्रधानमन्त्रीको हैसियतले अहिले मैले दिव्य ज्ञान प्राप्त गरेँ, नेपालले एक इन्च जमिन पनि मिचेको रहन्छ, बरु नेपालको 80,000 हेक्टर बराबरको जमिन मिच्या रहेछ। सभामुख महोदय, मेरो त्यो घातक अभिव्यक्ति जसले भविष्यमा देशद्रोहको आधार तयार पार्छ त्यसलाई हटाइदिनु होला र नयाँ अभिव्यक्ति रेकर्डेड गर्नुहोला। इन्टरनेसनल भ्यालिड स्टेटमेन्टको रूपमा यो दर्ज होस्, नेपालले एक इन्च जमिन मिच्या छैन, कालापानी लिम्पियाधुरा हाम्रै हो र देश पशुपति नगर सुस्ता सबैमा भारतले मिचेको छ। अब सीमामा पर्खाल लगाउँछु, काँडेतार लगाउँछु भनेर जुन दिन भन्नुहुन्छ नि, मैले बालेन शाहलाई लगाएका सारा आरोप म फिर्ता लिन्छु, उहाँलाई क्या बात भन्छु, दोसल्ला उडाउँछु। तर उहाँले त्यो किन गर्नुहुन्न भने उहाँ डिप स्टेटको सुरुङमा छिर्नु भएको छ। एनिवे,
अब यो रासोपाको महाधिवेशन सकिए लगत्तै अहिले यतिखेर फेरि पार्टीभित्र एउटा नयाँ बहस सिर्जना भएको छ। पार्टीमा दुई गुट छैन, रासोपा भन्ने नै सबै हो, बालेन गुट रवि गुट भन्ने यो सबै मिथ्या कुरा हो भन्दा भन्दै उनीहरूले अन्तिम समयमा आएर गुट लुकाउन सकेनन्। महाधिवेशनमा त्यो पदाधिकारीहरूको चुनाव हुँदै गर्दाखेरिमा प्रष्टैसँगले गुट देखियो। अझै विशेष गरी महामन्त्रीको चुनाव हुने बेलामा चाहिँ प्रष्टै गुट देखिएर चुनाव भयो र रविको एकदमै नजिकका पात्रलाई नै महामन्त्रीमा दोहोऱ्याइदिइसकेपछि चाहिँ अहिले रासोपाभित्र खासखुस चल्न थालेको छ। त्यही पार्टीका केही केन्द्रीय सदस्यहरूले पनि यसको विरोध गर्न थालेको छ। रवि लामिछानेले चाहिँ बालेन शाहलाई सहमति विपरीत धोका दिए भन्ने कुरा पनि चलिरहेको छ। के हो वास्तविकता कुरा? साँच्चीकै रविले बालेनलाई धोका दिएकै हुन् त, गुट जन्माएकै हुन् त रविले? फेरि हिजो त चितवनमा रविले भने हामी कुनै गुट छैनौँ, यदि हामी कुनै गुट जन्माउँछौँ भने पनि हामीले यहीँ अहिले नै यहीँ त्यसैलाई यहीँ दफन गरेर जानुपर्छ भन्ने कुरा गरे, तर उहाँले नै गुट जन्माइदिए। कसरी लिनुभयो तपाईँले?
राजसभामा कुनै गुट छैन।
आहा,
आश्चर्यको कुरा सुन्नु होला, पुण्यदायीको मुखबाट यति पोजिटिभ कुरा सुनियो भन्ने लाग्यो होला होइन तपाईँलाई? गुट छैन नि,
रासोपामा गुट छैन,
ग्याङ गिरोह छ।
ए ग्याङ चाहिँ छ।
हो, गुट र ग्याङ गिरोहमा फरक छ। गुट पोलिटिकल आइडियोलोजीको आधारमा पनि खडा हुन्छ, गुट भने विचार समूह पनि हुन्छ। 1917को क्रान्ति अगाडि लेनिनले पार्टीभित्र मेन्सेभिक र बोल्सेभिक गुटलाई मान्यता दिनुभएको थियो। नेपालमा चाहिँ हामी रिजिड र कन्जर्भेटिभ भयौँ, अहिलेसम्म पनि फ्लेक्सिबल भएनौँ। कङ्ग्रेसभित्र खुलेआम गुट छ, त्यहाँ एकाथरीहरू सोसियलिस्ट मोड अफ प्रडक्सन अप्नाउनुपर्छ, समाजवादी उत्पादन प्रणालीमा जानुपर्छ, कम्युनिस्टहरूको पछि लागु भए पनि फरक पर्दैन, चाइनिज मोडललाई फलो गर्नुपर्छ भन्ने एकाथरी लोक कल्याणकारी पुँजीवाद हुँदै समाजवादमा जाने इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्छ, बिपीवादी हुनुपर्छ भन्ने छ। बिपीले मार्क्सलाई मान्नुहुन्थ्यो, लेनिनलाई चाहिँ अलि अथोरिटेरियन रेजिम शासकको रूपमा, त्यो एक हिसाबले अटोक्रेटिक शासकको रूपमा लिनुहुन्थ्यो।
हो।
बिपी चाहिँ मार्क्सवादी हो, त्यही भएर उहाँले तपाईँको परम्परागत भ्यालुजहरूप्रति रिभोल्ट गर्नु। अब कम्युनिस्ट पार्टीभित्र पनि गुटहरू जन्मिए, अब घोषित अघोषित त्यो भनेर हुँदैन। जस्तो नेकपा बन्दाखेरि प्रचण्ड गुट एउटा थियो, अब केपी शर्मा ओलीज्यूको पनि थियो, त्यो भएर नफुट्नु पर्ने फुटिहाले। अब जुट्दा राम्रो, लाइक माइन्डेड विचार मिल्ने शक्ति जुट्नुपर्छ, तर शक्ति प्राप्त भयो भन्दैमा एकदमै मै हुँ भनेर रासोपा जस्तो फुलेल हुनु हुँदैन। सुन्निएर मोटाएको भनेको एक दिन त्यो आकारमा आउँछ, सुन्निएर मोटाएको काम छैन। वास्तविक अर्थमा खानपिन राम्रो भएर शरीर बलिष्ठ बनाए जस्तै सङ्गठन बलियो बनाउनुपर्छ। अब विचार एउटा यस्तो अक्सिजन हो जसले चाहिँ सङ्गठनको शरीरलाई चलायमान गराउँछ। म तपाईँलाई भन्छु, रासोपामा वैचारिक बहस मृत प्राय हुनाले त्यहाँ विचारको कुनै गुन्जाइसै छैन। त्यहाँ डनगिरी, पाखुरा, तिग्राको सवाल छ, कसको पाखुरा ठुलो, कसले चुल्ठो बाट्यो, को ट्याटुवाल छ, कसको कानमा कुण्डल छ, को बढी बकबक गर्न सक्छ।
को धेरै बोल्न सक्छ?
बोल्ने त अब पण्डितले पनि बोल्छन्, विचारकले पनि बोल्छन्, म पुण्य गौतमले पनि बोल्छु, सार्थक तुकका कुरा गर्छु नि।
अह।
तर अब बकबक गर्ने त्यो खगेन्द्र जस्तो अथवा आशिका तामाङ जस्तो, अब निर्वाचन आयोगले हाम्रो पार्टीलाई अन्याय गर्यो भनेका छन्, कठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो।
आशिकाहरू जस्तो।
मान्छेले नानीमैया दाहालसँग तुलना गरे, नानीमैया धेरै पोलिटिकल मान्छे हो, यिनको तुलनामा केही पनि थाहा रहन्छ, ज्ञान शून्य छ।
अह।
अब सिडिओ मनोनित हुने भन्ने चेतना छ उनको। अब तपाईँलाई म भन्छु, अब त्यो गाईको मासु खाने, त्यो खान पाउनुपर्छ भनेर बगावत गर्ने एकदमै उदण्ड स्वभावको गगन थापा र एमालेका प्रदीप गेवालीहरूलाई चाहिँ वर्षमानहरूलाई चाहिँ आतङ्ककारी र भ्रष्टाचारी कस्तो हुन्छ रवि लामिछानेले अन्तिमचोटि हेर्ने मौका दिनुभयो भन्नु हो।
अह। हो, देखाउनलाई लिएर आ भन्ने।
मेरो परम मित्र पत्रकार कुसुम बिन्दास हुनुहुन्छ, यो भिडियो काटेर राखिदिनुहोस्। उहाँले केही समय अगाडिको फोटो या भिडियो यकिनन एक्ज्याक्टली म भन्न सक्दिनँ, त्यो मध्ये एउटा हो, राख्नु भएको थियो, जहाँ चाहिँ हात मोलिरहेको अवस्थामा खगेन्द्र सुनार चाहिँ काङ्ग्रेसको एउटा निम्छरो कार्यकर्ताको रूपमा पछाडि उभिएका छन्, हुक्के जस्तो भएर भने उनी आफै पहिला उनले चित्रित गरेको आतङ्ककारी या भ्रष्ट पार्टीको जिल्ला सदस्य थिए र महाधिवेशन प्रतिनिधि थिए।
अह।
उनले यो इतिहासलाई छोप्न सक्छन्। तपाईँलाई अर्को कुरो भन्छु, सुनिल लम्सालको आमा आफै जिल्ला कमिटीको सदस्य हो।
हो।
बालेन शाहले सिसिएम भन्ने भाषा प्रयोग गर्नुभयो माओवादी स्कुलिङबाट आएको हुनाले। मैले सुनेसम्म उहाँ त अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनमा गएर केन्द्रीय सदस्य हुन चाहनुहुन्थ्यो। उहाँहरूले त बालबालिकाको अन्डर एजलाई 30,000 जतिलाई सदस्य बनाउनु भएको छ अरे। यो ब्लन्डर भइरहेछ, काङ्ग्रेस एमाले पनि आवाज उठाइरहेछ।
हो।
म तपाईँलाई के भन्न चाहन्छु भने यो सिलसिलामा रासोपाभित्र चाहिँ प्रष्ट रूपमा ग्याङ वा गिरोह देखियो।
गुट होइन, ग्याङ वा गिरोह देखियो।
किनभने त्यो पार्टी पार्टी नै बनाएको छैन। त्यो पार्टी सुन्नु,
पार्टी बनिसक्यो त, अब निर्वाचनबाट बन्यो त पार्टी, लोकतान्त्रिक निर्वाचित पदाधिकारी।
ती पार्टीका लिडर होइनन्, डिलर हुन्। त्यो पार्टीका ग्याङस्टार जस्ता छन् त्यो पार्टीका लिडर, त्यो पार्टीका लिडर झेल्के एकदम तपाईँको मोडल जस्ता छन्। त हो, यसो हेर्दा वा क्या झिल्के नेता भन्न पनि सुहायो। डिङ्गो बुट लगाएका छन्, चट टक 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 हिँडेका छन्, कपाल ठडाएका छन्, पठानी सुटमा भेषमा नेपाली ड्रेसप्रति विरक्ति छ, ढाका टोपी लगाउँदै लगाउँदैनन्, हेर्दा साउथ इन्डियन मुभीमा भिलेन खेलेर आएका जस्ता देखिन्छन्।
हो। अह।
र नेता यति धेरै बनायो कि काठमाडौँको गल्लीमा बौलाएर हिँडेका कुकुरले टोक्न पनि भ्याउँदैनन्, त्यति धेरै नेता जन्माएका छन् गल्ली गल्लीमा।
अह।
म तपाईँलाई के भन्छु भने लुसुनले, विश्वप्रसिद्ध साहित्यकार लुसुनले भन्नुहुन्थ्यो क्या, जब मान्छे पथभ्रष्ट हुन्छ नि, ऊ चरम अनैतिक पनि हुन्छ। लाज भन्ने कुरो चाहिँ उनीहरूले घाममा सुकाइदिइसके, उनीहरूलाई लाज घिन केही पनि छैन। हिजो आफूले के बोलेको थियो त्यो सबै कुरा खण्डन गर्दैछन्। अब तपाईँलाई अचम्म लाग्यो होला, पुण्य दाई के भन्दै हुनुहुन्छ, is your mind working properly or not भनेर पनि तपाईँले मलाई भन्न सक्नुहुन्छ। तर म भन्छु, पार्टी रासोपा पार्टीको रूपमा रासोपा बनेको पनि छ, रासोपा पार्टी जस्तो बनेको पनि छैन। यो दही चुरे कुरा होइन, यसलाई भनिन्छ डायलेक्टिक मेटेरियलिजम, यसलाई अन्तर्विरोधको व्याख्या भनिन्छ।
अह।
कसरी भने म व्याख्या गर्छु। यदि रासोपा पार्टी बनेको हुन्थ्यो भने सोसलिस्ट इन्टरनेसनलका प्रतिनिधिहरू उनीहरूलाई अब ए झिल्के टाइपका अर्थमन्त्री छन् नि अहिले पढैया, मेरो त सोसलिस्ट इन्टरनेसनलसँग यस्तो एक्सिस छ भनेर भाषणै दिइरहेको हुन्थे गगनको वरिपरि घुम्दा।
हो हो हो।
सोसलिस्ट इन्टरनेसनल जसको संस्थापक अध्यक्ष विली ब्रान्ड, बीपी कोइराला त्यसको संस्थापक उपाध्यक्ष हुनुहुन्थ्यो, शेरबहादुर पनि त्यसको उपाध्यक्ष भएका छन् भने त्यो सोसलिस्ट इन्टरनेसनलको प्रतिनिधि कम्युनिस्टहरूको महाधिवेशनमा समेत शुभकामना दिन आउँछन्, त्यो प्रतिनिधि आएनन्। युरोपियन युनियनको कोही पनि आएनन्। अमेरिकाको रिपब्लिक वा डेमोक्राट्स, चाहे रुलिङ पार्टी होस् चाहे अपोजिसन होस्, दुवै पार्टीको मान्छे शुभकामना दिन आएनन्। निम्तो कार्ड विश्वभरि बाँडियो, बेलायतको लेबर कन्जर्भेटिभ वा लिबरल डेमोक्राट्सको प्रतिनिधि आएनन्। भारतको बीजेपी कङ्ग्रेसको आएनन्। बीजेपीको नआउँदा कङ्ग्रेसको आउनु पर्थ्यो र बीजेपीलाई त इडिपी स्टेटमा को सुरुङमा छिरेका छन्, ब्ल्याक होलमा पसिसके। यिनीहरूलाई मान्यता दिँदा नेपाल भारतमा पनि कक्रोच जनता पार्टी जाग्न सक्छ भनेर डर भयो, ऊ आएन। एकछिनको लागि यो तथ्य मान्न सकियो, किनभने कक्रोच जस्तै त हो यिनीहरू। अब कङ्ग्रेस त आउन सक्थ्यो, किनभने बीजेपीलाई त्यही मञ्चबाट उसले गाली गर्न सक्थ्यो। ल कङ्ग्रेस र बीजेपी त आएनन् आएनन्, साथमा केजरीवालको आम आदमी पार्टीको पनि प्रतिनिधि डेलिगेट्स आएन। त्यसपछि तपाईँको इजरायलबाट लिक्विड पार्टीको प्रतिनिधि आएन, जबकि मसालले आयोजना गर्यो भने पनि, नेमकिपाले गर्यो, सिपीको मालेले गर्यो भने पनि विश्वभरिबाट प्रतिनिधिहरू आउँछन्, शुभकामना दिन्छन्। चाइनिज कम्युनिस्ट पार्टी सिपिसीले त कङ्ग्रेसको भए पनि राप्रपाको भए पनि आएर शुभकामना दिन्छ। अस्ति फेरि तपाईँले सोध्नु होला अलि बाठो भएर गगन थापाकोमा पनि आएन भन्नु होला, त्यो चाहिँ विशेष महाधिवेशन हो, उनीहरूले निम्ता कार्ड बाँडेका थिएनन्।
हो हो।
अब नियमित महाधिवेशन भयो भने आइहाल्छ। काङ्ग्रेस जत्रो आकार प्रकारको भए पनि एमालेकोमा पनि अन्तर्राष्ट्रिय प्रतिनिधिहरू आए, शुभकामना फेलिसिएसन गर्नको लागि उनीहरू आउँछन्। तर रासोपा यस्तो पार्टी हो जसका दर्जनौँ मानिसहरूलाई, सांसदहरूलाई अहिले पनि राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीको सूचीमा राखेर को र तिनलाई दण्डित नगरेर दण्डहीनताको साथ खरानीमा घन्टी बजाउँदै उझाएको हुनाले यिनलाई पार्टीको रूपमा मान्नु जरुरी छैन भनेर इन्टरनेसनली उनीहरू पार्टीको रूपमा रिकग्नाइज छैनन्। अब नेसनली कुरो गरौँ, नेसनली उनीहरू भ्यालिड किन भएनन् भने चाहिन्छ, दृष्टिकोण चाहिन्छ, सिद्धान्त चाहिन्छ। रासोपाको नीति के? घाटे वैद्यको जस्तो जता पनि ठिकै, आलु जस्तो जता पनि मिसिने। आफूलाई यिनीहरूले सोसल डेमोक्राट्स भन्छन् होइन, सामाजिक लोकतन्त्रवादी।
हो हो हो।
त कुरा छ नवउदारवादीको, कसरी भयो यिनीहरू? युरो कम्युनिजममा सोसियल डेमोक्राट्सको विशेष भूमिका छ। त्यो चोरचार गरेर ल्याए, एसेम्बल गरेका छन् कि सबैका एक एकवटा टुक्रा लगेर मिसाएका छन्।
मिक्सवादी भनौँ न सबै।
मेरै एउटा मान्यता उनीहरूले कपी एन्ड पेस्ट हानिदिए। मैले के भनेको थिएँ भने नेपालमा उपराष्ट्रपति भन्ने पद बेकामे भयो, भत्ता सत्ताको निम्ति सत्ता, भत्ताको निम्ति भत्ता जस्तो हो, त्यो डेकोरम जस्तो हो। बरु राष्ट्रिय सभाको अध्यक्ष नयाँ निर्वाचित नगरौँ, उपराष्ट्रपतिलाई नि पदेन रूपमा राष्ट्रिय सभाको अध्यक्ष बनाउँ भनेको थिएँ, त्यो लगेर चोरिहालेको थियो।
अध्यक्ष बनाऊँ।
नेकपा एमाले फ्रम the very beginning प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा ल्याएको थियो, त्यो पनि लगेर उनीहरूले आफ्नो बनाइहाले। अब अहिले काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो रासोपालाई सोध्नु सङ्घीयता चाहिन्छ? चाहिन्छ भन्छन्। मदन बहादुर हरिबहादुरको सिरियल छ नि, अनि प्रदेश नि भन्दा चाहिन्छ भन्छन्, एकछिनपछि होइन चाहिँदैन भन्छन्।
चाहिन्छ।
सुन्नुहोस् है, रवि लामिछाने यिनीहरूले के भने सङ्घीयता विरोधीको पनि भोट लिन खोजे, सङ्घीयतावादीहरूको पनि भोट लिन खोजे। अब चुनाव आउँदैछ नि, अब भ्यालिड डकुमेन्ट भने चाहिँ अध्यक्षको हुन्छ। स्वर्णिम वाग्लेले हाम्रो सङ्ख्या र सामर्थ्य पुगेमा हामीले अब प्रदेश सरकारको संरचना खारेज गर्नेछौँ, प्रदेशलाई मोडिफाई गर्नेछौँ।
हो हो।
अझ रविहरूको मान्छेले त प्रत्यक्ष निर्वाचित हामीले चाहिँ मुख्यमन्त्री बनाउँछौँ मधेसमा पनि भने, कार्यकारी त प्रधानमन्त्रीको कुरा हो।
कार्यकारी।
अनि त्यसपछि यहाँनिर एउटा विचारणीय कुरा तपाईँलाई भन्छु, यो मोही माग्ने ढुङ्ग्रो लुकाउने नीति लिनु भएन। चित्रबहादुर केसी जति स्पष्ट हुनुहोस्। चित्रबहादुर केसी के भन्छन्, यो सङ्घीयता भने चाहिँ नेपालको कन्टेक्स्टमा यो सेतो हात्ती जस्तो भयो, जतिजना खुवाए पनि हन्तकाली खाएको खाइगर्छ, यो पाल्न नसकिने भयो। अब यो नेपालमा इकोनोमिकली भाइबल भएन, त्यसकारण यसलाई खारेज गरिदिउँ भन्छन् उनले। हो, भाषा यही अलिकति मिमिक्री पनि गरी मिलेन होला।
हो हो हो।
अब राप्रपा भन्ने त के गर्छ भने सङ्घीयता मुर्दाबाद, गणतन्त्र मुर्दाबाद भन्छ।
भरे गएर सङ्घीय सरकारमा हिस्सा लिन्छ, मुख्यमन्त्री ताक्छ, नपाएपछि सभामुखमा चित्त बुझाउँछ, चिसै पानीले नुहाउन विवश हुन्छ, तातो पानी खोजेको थियो पाएन, गणतन्त्र मुर्दाबाद भन्छ, गणतान्त्रिक संविधानमा हस्ताक्षर गरेर सदनमा जान्छ, मन्त्री परिषदमा जान्छ, प्रधानमन्त्री ताक्छ, पाउँदैन, उप प्रधानमन्त्रीसँग चित्त बुझाउँछ। अहिले त त्यो पनि नपाएर, दाना पानी नपाएर पानी बिनाको गोही जस्तो छटपट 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 गरिरहेछ। अब तपाईँलाई भन्छु, स्पष्ट हुनुहोस् न, तपाईँहरू राप्रपा 2 हो। तपाईँहरूले सङ्घीयता सम्बन्धी तपाईँहरूको धारणा के हो? सङ्घीयता चाहिन्छ भन्ने बित्तिकै प्रदेश चाहिँदैन भन्ने कुरोको तुक हुन्छ? अब तपाईँ
होइन, सङ्घीयता खारेज गर्न खोजे होइन भनेर हिजो त रवि लामिछानेले स्पष्ट भनिसके त।
ए बाबा,
हामीले यस विषयमा छलफल गर्न सक्छौँ भनेर हामीले यो एजेन्डा अगाडि सारे हो, यो हामीले खारेज गर्न खोजे होइन, हामी गणतन्त्र सङ्घीय लोकतन्त्रको पक्षमा कटिबद्ध त छौँ भनेर रवि लामिछानेले हिजो भनिदिइसके त।
उनीहरू सङ्घीयतावादी पनि हुन्, गणतन्त्रवादी हुन्, धर्मनिरपेक्षतावादी हुन्, माओवादीका अर्का अवतार हुन्, मोडिफाई रूप हुन्। राजा पुनर्स्थापित हुने सम्भावना देखेपछि, अमेरिकाको नजरमा, भारतको नजरमा खतरा देखेपछि त्यसलाई त्यो सङ्कट मोचन गर्न रवि लामिछानेहरूलाई उकासियो, बालेनहरूलाई ल्याइयो। अब त्यतिखेर रवि हिन्दूवादी हुन्, राजावादी हुन् भन्दै दुष्प्रचार गरेर राप्रपावालालाई आउने अथवा राजावादी राप्रपालाई त अब भोट हाल्दैनन्, बरु एमालेलाई हाल्छन्, बरु चुप लाएर बस्छन्, हात काट्छन्, उनीहरूले अब राप्रपालाई हाल्नेवाला छैनन्। जति दाम्रो चुनाव पनि रनबन डुलिसके, अब थलो कि अब फर्किँदैन राप्रपा भन्ने शक्ति। त्यो इतिहासको पुरातात्विक महत्त्वको लङलङ एगो देर राजा फलाना भन्ने जमानाको पुरातात्विक महत्त्वको विषय हो।
इतिहास भयो भनौँ न।
अब तपाईँलाई म भन्छु, यिनीहरू रासपा साह्रै चतुर धूर्त शक्ति हो। यिनीहरूले के गरे, रवि लामिछानेको ससुरा राप्रपाको नेता रविले हिन्दू राष्ट्र र राजतन्त्र ल्याइदिन्छन् भनेर रविको पछाडि गुटुटु भयो। अहिले बालेनको पछाडि दौडिएका छन्, जबकि बालेनले सङ्घीयता चाहिन्छ, प्रदेश सरकार चाहिन्छ, यो महँगो छैन, यो के हो भनेर जलेश्वर बैठकमै भने। अनि सायद बालेनले सङ्घीयताप्रतिको आफ्नो पार्टीको दृष्टिकोण घिसेपिटे भयो भनेर नि बहिष्कार गरे हुनसक्छ त्यहाँ। तपाईँको यिनीहरू कस्तो छ भने यिनीहरूले राम्रोसँग बुझ्दछन्, सङ्घीयता यिनीहरू खारेज गर्दैनन्, प्रदेश सरकार खारेज गर्ने जोखिम मोले भने पनि यिनीहरूको तराईबाट तपाईँको अहिले क्लिन स्विप गरेका छन्, त्यहाँ शानदार शून्यमा पुग्न सक्छन् होइन। त्यो घाटा उनीहरू बिहोर्न चाहँदैनन्, किनभने यिनीहरू अमेरिकी मोडलमा छिरिसके, धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयताबाट यिनीहरू ब्याक हुँदैनन् र राजावादीहरूले मिठाई नबाँडै हुन्छ।
रवि लामिछानेले हिजो कमिटमेन्ट गरिसके नि त।
बालेन मार्फत उनीहरूले राजाको सपना देखेका छन् र नारायण हिटीमा रङ लगाइयो भनेर मक्ख परेका छन् भने त्यो दिवा सपना हो।
नारायण त सरसफाइ गर्न थालिसके, रङ रङ्गन गर्न थालिसके, राजा ल्याउने अन्तिम तयारी बालेन शाहको भन्न थालिसके।
नारायण हिटीमा त्यो सङ्घाले हो, होइन सुन्नु, बालेन शाहले होइन, तपाईँ भ्रममा हुनुहुन्छ।
कसले त
बालेन शाहले कुनै मञ्चमा पनि राजतन्त्रको औचित्यताको विषयमा भाषण गरेका छैन।
भनिरहनु पर्दैन नि, राजनीतिमा नभनेको कुरो नि सत्य हुन्छ क्या, जे भन्छ त्यो हुँदैन राजनीतिमा।
ए बाबा, उसको डकुमेन्टले के बोल्यो भन्ने प्रमुख कुरा होइन। होइन होइन, तपाईँहरू धेरै सोझो हुनुहुन्छ। तपाईँहरू 2 वर्ष अगाडि राजाले गल्ती गर्दै नगरेको अवस्थामा पनि उनले बिल बुझाएका होइनन् राजालाई दुर्गा प्रसाईको आन्दोलनमा।
अनि बालेन शाहको त्यो कुटिल चाल हो क्या, त्यसरी बुझाउ न,
कुटिल होइन के, तपाईँहरूलाई झुक्काउने चाल हो, घाटे वैद्य जस्तो नीति हो। तपाईँहरू धेरै सोझो हुनुहुन्छ राजनीतिमा। हामीले 3 हानेर 13 चिनेका छौँ। हामी राजनीतिको त्यो नियमित प्रक्रिया हो।
नत्र किन नारायण सरसफाइ गर्न थाले त अहिले एक्कासी?
त्यो राज्यले के गर्छ भने प्रत्येक 5 वर्षमा बजेट निकासा गर्छ। 5 वर्ष अगाडि पनि सरसफाइ भएको थियो, त्यतिखेर पनि हल्ला गरेका थिए।
गद्दी पुछपाछ गर्न थालिसक्यो रे, सिरपेच टिलिक्क टल्काइसक्यो रे अहिले, त्यस्तो भन्ने कुरा आइराखेको छ।
तपाईँले देखाएको छ? तपाईँ विभिन्न खालका यो हल्लाखोरहरू कहिले केपी ओलीले राजा ल्याइदिन्छन् भन्ने, कहिले कसले, ए बाबा राजा आवश्यक छ भने पनि राजा नेपालको विशिष्ट भू राजनीतिक कारणले आउनुहुन्छ। उहाँलाई आउन बालेन शाहको बैशाखी टेक्नु पर्दैन। बालेन शाह भने नयाँ राजा बन्ने मुडमा छन्। 18 ब्रुमेर अफ लुई बोनापार्ट भन्ने निबन्ध पढ्नुहोस्, कसरी नेपोलियन बोनापार्ट सम्राट भए। उनी आफै नयाँ राजा बनिसके, यिनले पनि झाँसा दिया हो। राजावादीको पनि त भोट स्थिर गर्नु पर्यो नि त, अन्त जान दिनु भएन नि। यो भोटको राजनीति हो, खोइ तपाईँहरूले बुझ्या। बालेन शाहले यदि राजतन्त्रप्रति फरक मत राख्थे भने रविले दस्तावेजमा साइलेन्स हुन्थे, रवि त्यसरी मञ्चमा भाषण गर्दैनथे। रविले सिके राउत भए कुनै राजावादी एउटा राजेन्द्र लिङ्गदेन संसदमा उपस्थित भएर हो, नत्र राष्ट्रियताप्रति मोह राख्ने, अहिले राजाप्रति पनि मोह राख्ने सिपी मैनालीले पनि बोलाएनन्। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई बोलाएनन्, सुन्नुहोस् है, यिनीहरूले चित्रबहादुर केसीलाई बोलाएनन्।
हो हो।
राष्ट्रवादी त यिनीहरूलाई पूर्णतः एलर्जी छ। Unrepresentative Nations and Peoples Organization UNPO Madhes भन्ने मध्य देश दर्ता गर्ने गद्दार सिके राउतलाई लगेर भाषण गरायो, त्यो पनि हिन्दीमा। हेर्नुहोस् है, अहिले फेरि उनीहरू पनि गनगन खनखन गरिरहेछन्।
अब त्यसपछि तपाईँको बाबुराम भट्टराई डुक्रिए, त्यो रहस्य भएछ नि त।
हो हो हो।
अब बाबुराम राष्ट्रपतिको दौडमा थिए भनिन्थ्यो, अब फेरि सङ्घीयताको विषयमा खिचिङ मिचिङ हुँदैछ। त्यो सङ्घीयता ह्यात्तेरिका, त्यो यिनीहरूको ट्रिक हो।
फेरि चेतावनी दिन थालिसक्यो।
यिनीहरूले गरेको के हो भने अब चुनाव ह्यात्तेरिका, अब चुनाव आउँदैछ होइन, स्थानीय चुनाव, प्रदेशको चुनाव, त्यसमा भोट ल्याउनु परेन, त्यसको लागि जनतालाई कन्फ्युज गर्ने, माइन्ड खराब गर्ने।
त कुटे जस्तो गर, म रुवा जस्तो गर्छु भने हो। अँ अह अह
यसो एकाथरीले हेर्दा सङ्घीयतावादी हो जस्तो पनि देखिने, होइन जस्तो पनि देखिने।
अह
रवि लामिछानेको दस्तावेज खिचडी छ, उनले चाहिँ प्रदेशलाई मोडिफाई गर्नुपर्छ भए केही पनि भनेका छैनन्।
हो हो।
त्यो भनेको मतलब बढी से बढी मधेसको मुख्यमन्त्री के अरे प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्नुपर्छ भन्न खोजेको उनीहरूले होइन। अब स्वर्णिमले सङ्ख्या र सामर्थ्य पुगेको बेला यो यति खिचडी भाषा हो कि राष्ट्रिय सभामा पनि तपाईँको 2/3 हुनुपर्छ त्यसको लागि।
हो हो हो।
अब 2/3 पुर्याउन उनीहरूले किन सक्दैनन् भने हेर्नुहोस् है, एक त मधेसका आधी जस्तो मान्छे कमसेकम हुइपै लागे पनि आधी सरहले नो भोट गर्छन्, सङ्घीयता विरुद्ध भोट हाल्दैनन्, किनभने उनीहरू सङ्घीयता विरुद्ध भोट हालेर तराई जान सक्दैनन्।
हो हो।
यिनीहरू र राप्रपाको 4-5 जनाले साथ देलान्, अमरेशहरूले विद्रोह सुरु गरिहाल्छन्। बालेन शाह खुद यसको पक्षमा छैनन्, उनी प्रदेशको पक्षमा छन् भन्ने देखिन्छ। भन्ने बित्तिकै तपाईँको प्रदेश खारेज गरेर त्यो जोखिम पनि यिनीहरूले लिँदैनन्।
भनेपछि प्रदेश खारेज हुँदैन, त्यति ढुक्क हुनु।
तेरिका यिनीहरू स्पष्ट छन् भने चित्रबहादुर केसीको लाइनमा उभिएर प्रदेश सेतो हात्ती भयो, प्रदेश सरकार पाल्न सकिँदैन। अब यिनीहरूले बढी से बढी 6-5 विकास क्षेत्रको कन्सेप्टमा जान खोज्या होलान्, त्यसमा पनि खर्च हुन्छ, भारी मात्रामा खर्च हुन्छ, प्रशासनिक इकाइ क्षेत्रीय प्रशासक त बनाउनु पर्यो। त्यसकारण यिनीहरूले कुनै संस्था चलाउँदैनन्, यिनीहरूलाई संविधान संशोधन पनि गर्नु छैन। यिनीहरूले गर्ने के के हो थाहा छ?
के के गर्छन्?
मलाई लाग्छ नेपालको जेलहरू यिनीहरूको गिरफ्तारीको सूची हेर्दा साँघुरो हुनसक्छ। गुन्डा आवारा मावालीको नाउँमा विभिन्न व्यक्ति उठाउने, केही नेताहरू जसलाई अलरेडी जनताले कानुनी ट्रायल नगर्दै भ्रष्ट हो भनेर करार गरिसकेका छन्, सस्तो लोकप्रियताको लागि प्रतिशोधको लागि तिनलाई उठाउने, करेब ज्याप बनाउने, लगेर जेल हाल्ने। अब जेल जान त यही क्याबिनेटका मान्छे, यही संसदका मान्छे पनि योग्य होलान् नि, तिनलाई त अब पछि कानुनी कारवाही होला, तर तिनलाई छुँदै नछुने, उनीहरूका इर्दगिर्दका मान्छे नछुने। हिजोका बिचौलिया विरुद्ध नयाँ बिचौलियाले कान भरिदिएका छन्। सिंहदरबारमा अहिले बाक्लै नयाँ बिचौलिया होलान्, ती नयाँ बिचौलिया दीपक भट्टका महाजिजुबाजे छन्। हो, अब चौधरी जस्तो व्यक्तिलाई यिनीहरूले छुन्छन् त छुँदैनन्, तर दीपक भट्टलाई छोए भनेपछि तपाईँ बुझ्नुहोस् न, सार्वजनिक जग्गा कब्जा गरेर बसेका, खोला किनारमा कत्रा कत्रा जग्गा कब्जा गरेर बसेका माडवारीलाई त मालपानीहरूलाई त यिनीहरूले देख्दैनन्, छुँदैनन्।
छोए।
अब यहाँनिर के छ भने यो इम्पेरियर न्यू क्लोथ भन्ने एउटा ह्यान्स एन्डरसन क्रिस्चियनको कथा छ के, त्यसको बादशाह नाङ्गै भएर हिँड्दा पनि एउटा बच्चाले मात्रै देख्छ, अरूले आहा वाह क्या रेशमी कपडा भनेर थपडी बजाउँछ।
हो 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 हो।
यिनीहरूले गर्ने भनेको हुनसक्छ 700देखि 1000 बढीमा 1000 जनासम्मलाई गिरफ्तार गर्छन्। पूर्व प्रशासक, अब एन्फाको पूर्व अध्यक्ष पनि पक्राउ गरिसके होइन, कतिपय अब डनहरू, कतिपय नेताहरू पक्राउ पर्छन्।
पक्राउ परे। हो हो। गुन्डाहरू।
अब नेपाल भने कस्तो देश हो भने अदालतले प्रमाणित गर्नु पर्दैन, पक्राउ गर्ने बित्तिकै भ्रष्ट भनिदिन सुरु गरिहाल्छ, यो सिलसिला नै छ।
सामाजिक अदालतले त्यो प्रमाणित गरिदिन्छ।
फेरि हामी नेपालीहरू कति परपीडक भएछौँ भने अर्काको घर भत्किया छ भनेपछि हेटौँडाबाट माइक्रो रिजर्भ गरेर हेर्न आउँछौँ, हामी भिडियोमा हेरेर पनि अब हाँस्छौँ। भनेपछि नेपालीहरूलाई विकास चाहिएको छैन, अहिले निर्माण चाहिएको छैन, विकास निर्माण ठप्प छ। विदेशी मुद्राको सञ्चित त्यही विष्णु पौडेलको पालामा 21 महिनाको आयात धान्ने थियो, त्यही विष्णु पौडेलको पालामा सेयर बजार बुम बुम भएको थियो, हरियाली छाएको थियो, अहिले पुरै क्र्यास भएको छ।
हो हो। अह अँ
अनि विद्वान अर्थमन्त्री भनेर विदेशी डिग्रीको धक्कु लगाउने स्वर्णिम वाग्लेको पालामा एफडिआई अन्तर्गत फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मार्फत 1 रुपियाँ पनि आएको छैन, विदेशी अनुदान ठप्प छ।
सेयर बजार क्र्यास भइरहेछ।
विष्णु पौडेल किन गिरफ्तारीमा परे भने एउटा रहस्यमय कुरा छ। जो जो मान्छे हिजो चाइनिज कम्पनीको एजेन्ट बने, जस्तो दीपक भट्ट, ती चाइनिजहरूसँग जोडिएका व्यापारी, उद्योगपति, नेता सबै कराबजाब।
अह हो।
विष्णु पौडेलज्यूले चाहे उहाँ अर्थमन्त्री भएकै बेलामा झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन खरिद गरेर चाइनाले विशेष औद्योगिक पार्क बनाउने कुरामा योगदान गरेको कुरा, त्यसमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर केपी शर्मा ओलीज्यूसँगै गएर त्यसमा एमओयुमा सिग्नेचर गराउने कुरा होस्, चाहे दैलेखको दुल्लोमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने कुरा होस्, यी सबै अहिले ठप्प छन्। बालेन सरकारले चाइना भन्ने बित्तिकै उसलाई एलर्जी हुन्छ। संसारमा 28.6 ट्रिलियन डलरको जिडिपी भएको चाइनाले 5 वर्षभित्र नेपाललाई 20 खर्ब रुपियाँ दिन चाहन्छ, त्यो लिँदैन।
जस्तो यो
हो, यहाँनिर के छ भने प्रचण्डसम्म पनि उनीहरू पुग्न खोज्दैछन्।
सुमार्गीको पासपोर्ट त रोक्का भइसक्यो होइन, अब उनको अफसोर कम्पनी आदि इत्यादि भर्जिन आइल्यान्डमा भएका पैसाहरूको पनि हिसाब किताब खोज्दैछ, खोजोस्, खोज्नुपर्छ। प्रचण्ड पनि आत्तिया कारण सुमार्गी मार्फत को को मार्फत मसम्म पुग्छ भनेर हो।
ए प्रचण्ड जेल जाने कुराले आत्तिरहेछन् हो अहिले?
तेरिका अब उनीहरू त अझ यहाँ घातक राजनीति गर्दैछन्, चुनावी राजनीति। त्यही अमरेश सिंहलाई चाहिँ हिजो दुधले नुहाए जस्तो वाओ 24 क्यारेटको भनेर अभिनन्दित गरे, पार्टीमा भित्र्याए। आज दीपक भट्ट बिचौलियाको साथी भनेर विकास ठाकुरले जुन जुन प्रमाणहरू देखाएको थिए अख्तियारमा, त्यही प्रमाणको आधारमा उनको रोपनीका रोपनी जमिन कसरी आयो, किन उनी अचानक नवधनाढ्य बने भनेर लगाएर रासपाले आफ्नै सांसद पनि छोड्दैन भनेर उनलाई कराबज्याप बनाउने सम्भावना छ।
ए भनेपछि अमरेश सिंह पनि अब बलिको पोको हुँदैछन्,
अमरेश कुमार सिंह पनि रेडारमा छन् भन्ने कुरो यत्र तत्र सर्वत्र आएको छ।
बलिको पोको बन्दैछन् अब।
तपाईँलाई अचम्म लाग्छ, राप्रपाकै एक दुईजना झिल्के नेता उठ्दैछन्, कसैलाई छोड्नेवाला छैन उनीहरूले। गोकर्ण भाइ तपाईँलाई पनि सुन्दा मजा आयो, बडो फिल्मी स्टन्ट गर्दैछन्, कसैलाई छाडिँदैन भनेर। तर उनीहरूले के के गर्दैनन्? विकास गर्दैनन्, समृद्धि ल्याउँदैनन्, पर क्यापिटा इन्कम बढाउँदैनन्, आर्थिक अवस्था मजबुत बनाउँदैनन्, देशमा लगानी मैत्री वातावरण बनाउँदैनन्, शिक्षा र स्वास्थ्यमा राष्ट्रियकरण गर्दैनन्, स्वास्थ्य सेवा बिमा ल्याउँदैनन्, उनीहरूले महँगी घटाउँदैनन्, गरिबी घटाउँदैनन्। अहिले विश्व बजारमा तेलको मूल्य घटेको छ। तपाईँको यो गल्फ वार अर्थात् इरान र इजरायल युद्ध अगाडि तपाईँको त्यतिखेर $75 ब्यारेल प्रति ब्यारेल तेल थियो, अहिले $72 आएको छ।
अमेरिकाको
अर्थात् तपाईँले त्यतिखेर 165 रुपियाँ प्रति लिटर डिजल पेट्रोल हाल्नुहुन्थ्यो भने अब अहिले त तपाईँले 217 रुपियाँ प्रति लिटर हाल्नुहुन्छ, डिजललाई 225 पर्छ। तर अहिले विश्व बजारमा जाने हो भने तपाईँले नेपालको दाम तत्कालै 160 रुपियाँ प्रति लिटर बनाउनुपर्छ पेट्रोलको। तर अहिले हेर्नुहोस्, यही कारणले चौतर्फी महँगी बढाएको छ, बजार अनुगमन गर्दैनन्।
जस्तो यो सरकारले
अब यिनीहरूले गर्ने भनेको चकाचौध हो, केही मान्छे थुन्ने, समाउने, कारवाही गर्ने। अनि बालेनजीको एउटा तपाईँले पोडकास्ट हेर्नु भएको छ, सम्भवतः मैले त्यतिखेर उहाँको कल नउठाएर पछि मिस कल भएको हुनाले त्यो पोडकास्टमा 3 वर्ष अगाडि जान पाइनँ। मलाई उहाँले एप्रिसिएट पनि गर्नुहुन्छ, सञ्जय सिंहवालकै हुनुपर्छ। सञ्जय सिंहवालजीको एउटा पोडकास्टपछि उहाँले मेरो आदर्श हिटलर हो भन्नुभएको छ। हिटलर भनेको चरम नरसंहारवादी, फाँसीवादी, नाजीवादी हो। बालेन शाहजीको आदर्श जब हिटलर हो, तपाईँ एक दिन कसैसँग भेट्न चाहनुभयो, इमेजिन गरौँ, हाइपोथेटिकल कुरामा जाउँ, मानव कसैलाई भेट्ने मौका पाउनु हो भने जीवित वा मृत नेता कसलाई भेट्न चाहनुहुन्छ भने हिटलर भने। हुन त हाम्रो ऋषि धमलाको पनि एउटा भिडियो हेर्नुभयो है तपाईँले, ट्रोल बनाएको छ नि, गिरिजाप्रसाद कोइरालालाई गएर सोध्नुहोस्, स्वर्गमा गएर सोध्नुहोस् भन्नुभएछ, बडो रमाइलो छ होइन।
हो, स्वर्गमा गएर सोध्नुहोस् भने हो।
अब ऋषि भने पनि चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला। त्यसकारण बालेन शाहजीको एटिच्युड हेर्नुहोस्, उहाँले पार्टी कब्जा गर्न गरेको अभियानहरू हेर्नुहोस् होइन, तपाईँलाई अचम्म लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले जसरी गिरफ्तारीहरू भइरहेको छ, नेपालीलाई फेरि अरूको पतन हेर्न पाए आफू खान नपाए पनि हुन्छ, अरू सिद्धिउन् भाँडमा जाउन् भन्ने नि नेपालीलाई हुँदो रहेछ।
हो हो।
त्यसकारण त्यो नेपालीको भावना दोहन गरेको हुनाले तपाईँको अहिले स्पष्ट रूपमा तपाईँ के देख्न सक्नुहुन्छ भने नि, यहाँ ऋषि धमलाजीको म भिडियो खोज्दै थिएँ, स्वर्गको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो हुन त तपाईँले हालिदिनु होला होइन, त्यो सबैले देखाएको छ पोडकास्टमा होइन।
अनि त्यो कुरा आइसक्यो, सबैले देखेको छ। एनिवे त्यो कुरा ठिकै छ। तर अहिले जस्तो यो जेल होइन, यो जेलको विषयमा कुरा आइहाल्यो।
सञ्चार मन्त्री बन्न अब महाधिवेशनकै कुरा गरौँ, जेलको कुरा गरौँ अनि महाधिवेशन।
जेलको विषयमा कुरा आउँदाखेरिमा सरकारले यो जेलको विषयमा एउटा नयाँ नीति ल्याउन खोजेको छ। 60% कैद भुक्तान गरेका व्यक्तिहरूलाई, कैदीहरूलाई यो सरकारले सबैलाई जीपीएस लगाएर छोड्ने भनेको छ। प्रत्येक व्यक्तिलाई जीपीएस लगाएर सार्वजनिक जीवनमै घर घरमा आफ्नो समाजमा बस्न मिल्ने गरी सबै कैदीहरूलाई यो सरकारले छोड्ने तयारी गर्दैछ। त्यो किसिमले सरकारले कैदीहरूलाई घर घरमा पठाइदिँदाखेरिमा झन् अपराध बढ्दैन, के गर्नु खोज्यो यो सरकारले?
यो यदि कार्यान्वयनमा यो निर्णय गयो भने, यो बौलट्टीपूर्ण निर्णय कार्यान्वयन भयो भने इतिहासकै सबैभन्दा दुर्भाग्यपूर्ण निर्णय साबित हुनेछ यो। र यो निर्णयको कारण हुने अपराध हिंसा को कारण सरकार इतिहासमा सबैभन्दा बढी कलङ्कित हुनुपर्नेछ र सायद त्यसपछि आउने हाम्रो सरकारले, हामी नै सत्तामा पुगौँला, यो निर्णयलाई तत्काल खारेज गरिदिनु पर्नेछ। तपाईँलाई म भन्छु, कुन फिल्मी चेतनामा तपाईँहरू हिँड्दै हुनुहुन्छ? यस्ता ट्रायलहरू भएर एरस पनि भयो, असफल पनि भयो।
खुङ्खार अपराधीलाई घरमा छोडिदिने रेललाई हेर्नुहोस् त समाजमा।
जीपीएस सुन्नु, जीपीएस लगाउनुहोस् कि जे गर्नुहोस्, जब एउटा अपराधी चार दिवारबाट बाहिर आउँछ त्यसलाई सुधार गृह भन्ने गरेको छ क्यारे। फेरि नेपालका जेलहरू यसै पनि जेल कम अखडा बढी छन्, कुस्तीका अखडा, धन्दाका अखडाहरू।
हो हो हो, धन्दा गर्ने ठाउँ हो त्यो।
अभिषेक गिरीलाई समाए होइन, उनी काङ्ग्रेस निकट। म भन्छु यो जेनजी मुभमेन्टको ठाउँमा गुन्डागर्दी गर्नेहरूलाई पनि समाए हुन्छ नि त, अपराध गर्नेहरूलाई पनि समाए हुन्छ नि। कसैलाई नछोड्नुहोस्। हिजो चरीसँग ग्याङ फाइट गर्ने गिरोह पनि होला, चरीको परीको पनि हिसाब किताब ल्याउनुहोस्। हिजो चरीलाई इन्काउन्टर गराउँदा मनग्गे पैसा कुम्लाउनेहरू अहिले राज्यका निकायमा पुगेका होलान्, तिनको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान गर्नुहोस् र त्योसँग जोडिएका हो।
अनि यसरी क्रूर अपराधीलाई घर घरमा समाजमा छोडिदिँदा के खालको समस्या निम्तिन्छ क्या? यहाँ मान्छे मार्ने अपराध निम्तिँदैन झनै धेरै यो गर्दा।
I have no words. हो, यसैलाई भनिन्छ सरकारको केटाकेटीपन।
जेलमा मान्छे पाल्न नसके हो सरकारले। अब
हेर्नुहोस्, गर्नु के पर्थ्यो भने अपराधीहरूलाई झन् कठोर सजाय दिनुपर्छ। अब एकाथरी अब उहाँहरू के नीति हो यो, सबैलाई पक्रिन पनि खोज्नुहुन्छ, फेरि छोड्न पनि खोज्नुहुन्छ।
पक्रिने अनि जीपीएस लगाउने छोडिदिने,
जीपीएस लगाएर छोडेर के माने भयो? हो, उसले कहाँ कहाँ अपराध गर्छ त्यसको भिडियो रेकर्ड अडियो रेकर्ड आउने भने होला।
आउँछ त्यो कहाँ जान्छ त्यो पत्ता लाग्छ।
त ऊ सात समुद्र सात पत्रे दुलोभित्र लुक्दिन सक्छ, भाग्न सक्छ। यसै पनि जेनजी मुभमेन्टको नाउँमा रवि लामिछाने आफू छुट्नको लागि एउटा घातक अभियान चालेको हुनाले अहिले हजारौँ कैदीबन्दी बाहिर छन्। भनेपछि यो सरकार के चुवा बिल्लीको खेल खेलिरहेको छ, भाँडाकुटी खेलिरहेको छ, गट्टा खेलिरहेको छ, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश। अब अलिकति तपाईँ राजसभाको महाधिवेशन र पदाधिकारी चयनमा जानुहोस्।
त्यही त, यो रासोपाको महाधिवेशनको पदाधिकारीको कुरा गर्दा त्यहाँ विभिन्न विवादहरू बन्यो। अब अहिले सबैले हेर्न चाहेको बालेन गुट रवि गुट त देखि नै गयो, ग्याङ ल ग्याङै भनौँ।
गुट होइन ग्याङ हो।
यसमा चाहिँ जस्तो सुदन गुरुङहरू, भूपदेव शाहहरू, सुनिल लम्सालहरू जो जो बालेन शाहको एकदमै निकट दाहिने हात देब्रे हातहरू हुन्, यिनीहरूले उम्मेदवारी नै दिएनन्, यिनीहरूले त्याग गरे कि क्या हो?
गुटमा त विचार हुन्छ।
पदाधिकारी यिनीहरूलाई चाहिँदैन, केन्द्रीय सदस्यसम्म बनेनन्, किन यसरी त्याग गरे, एकाएक किन यसरी पछाडि हटे बालेन शाहको साथीहरू चाहिँ? यिनीहरूलाई यो पार्टीसँग मतलब छैन कि क्या हो भन्ने कुरा आइराखेको छ। यो के हो? सुदन गुरुङहरू, सुनिल लम्सालहरू, भूपदेव शाहहरू किन कुनै पनि पदाधिकारीमा चुनाव नउठेको होला?
अब पहिलो कुरो मलाई अलिकति सम्झना छ, यो सहर हुन रहर गरिरहेको गाउँको कथा पहिलाउनु भयो भने त्यहाँ भुइँफुट्टा वर्ग जन्मिन्छ, टपरटुइया जन्मिन्छन्। तिनीहरूलाई चाहिँ नवधनाढ्य हुनासाथ, जग्गाको भाउ बढेर धनी हुनासाथ उनीहरूलाई चाहिँ बाबु साहेब देखिनुपर्छ र आइसियस गैसियस भन्ने नमिल्दो वर्ड प्रयोग गरेर बसिरहेका हुन्छन्।
अह।
त्यस्तै नेता हुन रहर गरिरहेका तर नेताको आत्मा नभएका, राजनीतिक क्वालिटी, गुण, योग्यता, क्षमता, दक्षता केही नभएका सभापति नै त्यस्तै छन्, राजनीतिक कलाकार हुन्। बालेन शाहजी नै एउटा ऱ्यापर हो, त्यही भएर यमबुद्धलाई दिमागमा राखेर हिँड्नुहुन्छ। यमबुद्ध ऱ्यापरको ठाउँमा सम्मानित होलान्, तर देशको कार्यकारी प्रमुख भइसकेका व्यक्तिको दिमागमै ऱ्यापर छ भने अब उहाँले के गर्न सक्नुहोला तपाईँ कल्पना गर्नुहोस्। अब 60% कैद भुक्तान गरेर फक्का फाल छाडा साँडे जस्तो छोडिदिने यो घातक आत्मघाती निर्णयले देशलाई अपराधको नयाँ ऱ्याकेटमा पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। अब तपाईँको कुरा गरौँ, तपाईँको प्रश्नको जिज्ञासाको समन गरौँ।
आहा।
अब हेर्नुहोस्, यो रासोपामा चाहिँ काले काले मिलेर भाले खाने कुराको भागभन्डा भयो। धेरैले भन्छन् बालेन शाहलाई रविले हिस्सा बुढी हरियो दाँत देखाइदिए, यिनीहरू हेरेको हेरै भए भन्छन्। त्यो चाहिँ राजनीति नबुझ्नेहरूले भने हो। बालेन शाहको स्ट्राटेजिकल मुभले फेल खाएको छैन। बालेन शाहले त फोसामा सित्तैमा हुन त रविको कौन सा ठुलो योगदान छ र त्यही 3 वर्ष अगाडि खडा भएको। काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा सिंहदरबार, बालुवाटार र रासोपामा। संसारमा पहिलो र अन्तिम व्यक्ति नै बालेन शाहजी हो जसले राजनीति गरेको 3 महिनाभित्र वरिष्ठ नेताको पगडी गुत्नु भएको छ, उपाधि पाउनु भएको छ।
उपाधि पाए। अह।
अध्यक्ष, सदस्य, उपाध्यक्ष, महामन्त्री भन्नु एउटा कुरा हो। आजै गठन गरेका पार्टीमा पनि त्यो हुनसक्छ। वरिष्ठ हुन सिनियर लिडर भनेको के? सिनियर सर्जन हुन 10-15 वर्ष उसले अपरेसन गर्नुपर्छ। सिनियर एडभोकेट अर्थात् वरिष्ठ अधिवक्ता हुन उसले प्र्याक्टिस वकिलको लयरको रूपमा उसले 15 वर्ष एडभोकेसी गरेको हुनुपर्छ, 10-15 वर्ष हो।
हो हो।
सिनियर टिचर नै पछि गएर क्याम्पस चिफ बन्छ, सिनियर टिचर नै हेड सर बन्ने हो भने 3 महिना भएको छैन राजनीति गरेको, खुलेर अझ पनि गरेको छैन, त्यो व्यक्ति चाहिँ वरिष्ठ नेता हो। वरिष्ठ नेता त्यही व्यक्ति हो जसको फेरि महाधिवेशन प्रतिनिधिको सूचीमा नाम छैन।
नाम छैन।
अब अचम्मको कुरा छ। अनि नाम नभएको व्यक्ति फेरि प्रस्तावक बन्छ। कस्तो महाधिवेशन हो यो? रवि लामिछानेको प्रस्तावक उहाँ नै बन्नुभयो।
अनि सिनियर नेता बन्ने मान्छे चाहिँ महाधिवेशनको हलमा पुरा दिन पनि बस्दैन। अनि सिनियर लिडर अर्थात् वरिष्ठ नेता उहाँलाई रोल नम्बर 2 मा राखिया छ। रोल नम्बर 2 भनेको चाहिँ रोल नम्बर 1 डिलिट भयो भने रोल नम्बर 2 को पालो आउँछ। दायाँ बायाँ कसैले गर्नै पाउँदैन।
हो हो।
उपसभापति महामन्त्री हेरेको हेरै हो। अब बालेन चतुरतापूर्वक रासोपा कब्जा गर्दैछन्।
अँ अँ अँ।
मैले सोचेको थिएँ यिनको दुईटा रणनीति छ, त्यो सकेनछन् भने रवि जेल गएनन्, उनले मुद्दाहरू फिर्ता लिए र बालेनलाई हटाउन खोजे भने उनले आफ्नो ग्याङ गिरोह आफ्नो गुट नै भन्नुहुन्छ तपाईँहरू, त्यसलाई लिएर उनी अलग हुन्छन्। उनलाई फाइदा के छ भने अहिले सत्ता प्रयोग गरेर 40% सिट त उनले लिइसके, केन्द्रीय समिति वा पदाधिकारीमा पनि लिन्छन्। किनभने अब दुई उपसभापति र महामन्त्री यो भाइटल पोस्ट छ जसलाई मनोनित गर्नु छ, त्यसमा एउटा पोस्टमा महामन्त्री र उपसभापतिमा दुईजना व्यक्ति, ती दुईटा पदमा को को आउँछन् व्यक्ति नतोकौँ, भोपदेव शाह र सुनिल लम्साल, यो दुईटा मध्ये एक एकवटा पदमा आउँछन् महामन्त्री वा उपसभापति।
हो हो हो। त्यसमा कसलाई मनोनित गर्ने होला रविले? अह।
हेर्नुहोस् कस्ता कस्ता मान्छे।
सुदन गुरुङलाई कता राख्छन् त यिनीहरूले?
अब सुदन गुरुङलाई चाहिँ यिनीहरूले सहमहामन्त्री दिलाउँछन् या केन्द्रीय सदस्य नै टाँसो लगाउँछन् भन्न सक्दिनँ।
सुदन गुरुङले नि उपसभापति यहाँ उठ्नको लागि दाउ कसिया थियो।
अब बालेन शाहलाई चाहिँ यो सुदनको पखेटा धेरै फटफटायो, यो मान्छे मभन्दा लोकप्रिय हुन लाग्यो भन्यो भयो भने रविलाई पनि सुदनको एक्टिभिटी मन परेको छैन, हातमा टिओबीको ट्याटुको कारण समस्यामा परेका छन् होइन।
अँ।
अब उटपट्याङ निर्णय छ। अब हिजो रविले नै ओगट्या कुर्सीमा पुगेका छन्, प्रधानमन्त्रीको सपना देख्न थालिसके, म प्रधानमन्त्री हुन्छु भन्ने उनले दिउँसै सपना देख्न थालिसकेका हुनाले यसलाई साइजमा राख्नुपर्छ भनेर रवि वा बालेन दुवैलाई, रवि बालेन दुवैलाई वा रवि वा बालेनलाई लाग्यो भने उनी केन्द्रीय सदस्यमा सीमित हुन्छन्, होइन भने डिप स्टेटको इसारामा उनलाई सहमहामन्त्रीसम्म त दिनुपर्ने हुन्छ।
थालिसके, हो हो।
अब प्रवक्ता बनायो भने यो पार्टी दुनियाँको सबभन्दा ठुलो भेलुबाजेवादी बन्छ होइन, हाँसोको पात्र बन्छ, त्यसकारण उनलाई प्रवक्ता बनाउन मिलेन।
आहा।
उनले पाउने पद त्यही हो एउटा कुरो है। महामन्त्री यिनलाई बनाउँदैनन्, अब उपसभापति पनि बनाउँदैनन् होला भन्छु।
उपसभापति पनि बनाउँदैन।
अब के छ, अब फेरि यिनले अस्ति फन्डाको अन्डा पनि कोराले।
त्यही त, सुदन गुरुङको अन्डामा अस्ति काँडा भेटियो, त्यो कुराले निकै चर्चा पनि पायो, 3 लाख रुपियाँ जरिवाना पनि तिराए। यो किसिमको सुदन गुरुङमाथि गृहमन्त्रीलाई कुन योजना अनुसार कुन षड्यन्त्रपूर्वक अन्डामा काँडा हालियो भनेर धेरै चर्चा चल्यो। के हो वास्तविक कुरा त्यो?
अब यो भने चाहिँ सुन्तला, मैले सुन्तला खाँदै थिएँ, त्यहाँभित्र सियो भेटियो भने जस्तै हो।
अह।
सुन्तलामा कहीँ सियो हुन्छ?
हुँदैन।
हो। अन्डामा कसरी काँडा पर्छ मलाई बताउनुहोस्।
अब अन्डामा के था, पहिलेदेखि काँडा थियो कि के था?
अब सुन्नु, अब यसलाई उनीहरूले चाहिँ षड्यन्त्र गरेर सिद्धाउन खोजे अर्थमा इमोसनल ब्ल्याकमेलिङ गरे पब्लिकलाई।
ए ए ए
बिचरा त्यो दुईजना भाइको जागिर पनि गएछ, तिनको आँसुले पोल्छ।
गयो गयो।
होटलवालालाई 3 लाख कमाउन कति शास्ति हुन्छ। अब यहाँ तपाईँको होल्डिङ सेन्टरमा किरा पराए खाना खुवाउँदा चाहिँ केही जरिवाना नहुने, त्यहाँ चाहिँ 3 लाख हो केही नहुने।
सुकुम्बासीलाई किरा परेको खाना खुवाउँदा केही नहुने, अन्डामा खानै हुने मिल्ने काँडा।
सरकारका प्रतिनिधिलाई त्यहाँ कारवाही हुनुपर्थ्यो नि। बिचरा सुकुम्बासीको श्रापले त यिनीहरूलाई भतभती पोल्छ, तिनको आँसुले पोल्छ, तिनको आत्महत्याले पोल्छ, यिनीहरूलाई दैविक दण्ड हुन्छ, कानुनी दण्ड पनि हुन्छ। अब त्यो मलाई चाहिँ के लाग्यो भने या त अब कसैले ठट्टा रमाइलो गर्न सुदन गुरुङको आँखा छल्दा यसो एउटा काँडा छेउमा राख्दै हुनुपर्छ, या त पब्लिसिटी स्टन्ट नै गरे हुनुपर्छ। होटलवालालाई थोरै बोला कुकुरले टोक्या छ, त्यत्रो रिक्स लिन्छ, उसले काँडा हाल्छ। अर्को कुरो त्यो तेलमा अन्डा पनि उमाल्ने, माछा पनि उमाल्ने, अब काँडा पनि ठुलै रहेछ, काँडा पनि देखाए भनेपछि बिचरा त्यो होटलवाला उप अन्याय भयो, त्यो दुईटा रोजगारी खोसिने भाइ उप पनि ठुलो पाप भएको छ, त्यसको श्राप यिनीहरूलाई लाग्छ।
ठुलै छ नि। अँ।
अर्को चाहिँ मलाई यो घटना सम्झिँदा गाउँघरमा मेरो एउटा छोया गाउँलेको याद आयो। वर्षौँ अगाडि ऊ बलवान छाप खैनीको सोखिन थियो, म त केही पनि नखाने यसरी के अहिले चाहिँ यो मलुवा सुर्ती भोला के के खान्छन् क्यारे, त्यतिखेर यसरी मोल्ने भन्दा पनि डिब्बामा खैनी हुन्थ्यो, अनि ट्याक्क निकालो गरेर यहाँ हाल्यो गरेर हिँड्यो, त्यसो गर्थे क्या।
अह। ओहो।
अनि त्यो मान्छेले के गर्थ्यो भने तपाईँकै जिल्ला हुँदै नाइट बसहरू चल्थे, यो लङ रुटको गाडी चाहिँ कि रामनगरमा खाना खुवाउँथ्यो कि धादिङतिर खाना खुवाउँथ्यो, अझ रामनगरतिरै। अनि त्यो होटलको भिडभाड त्यतिखेर सिसिटिभी केही हुँदैन थियो। उसले चाहिँ त्यो बलवान छाप खैनीको बट्टामा 8-9 वटा झिँगा लिएर हिँड्थ्यो, मरेका झिँगा।
अह।
अनि खाने बेलामा अन्तिम गाँस हुन लागेपछि अब पहिला त कपालको खायो, भोक त मरिगयो, थपेको भातमा अब एकचोटि फेरि थप्यो, अनि सट्ट एउटा दुइटा आँखा छ यसो हेऱ्यो, सट्ट घुसाइदिन्थ्यो कि लौडनी झिँगा रहेछ भनेर हल्ला गऱ्यो भने त त्यहाँ पिटिहाल्छन्।
अह। झिङ्गा खानामा।
कसै वाक वाक गर्न थालिहाल्छन् सबैले, किनभने त्यो त ठुलो भाँडाबाट यत्रो डेक्चीबाट उठाउने हो नि। फेरि राजमार्गका होटलमा आज त शुद्धता छैन, आज त गुणस्तरको कुरै ऊ छैन भने त्यो बेला त झन् झाररङ्गी तरिकाले चल्या हुन्थ्यो, बासी खुवाउँथे, त्यहाँ झिँगा पनि मोलिन्थ्यो होला, के हुन्थ्यो, त्यो त हुन सक्थ्यो नि त घटना। किनभने गडबडी गर्ने साउजी त सधैँ डेन्जर जोनमा हुन्छ, अनि ऊ चाहिँ बाठो, त्यहाँ हल्ला नगर्ने, अनि जाने, औ साउजी यहाँ आउनु त भन्ने, के हो के हो भन्ने, मलाई फुर्सद छैन, फुर्सद छैन के हो भन्थ्यो।
हो हो हो।
पहिला कामदारलाई लिएर जान्थ्यो होइन, साउजी नआए, यो के हो भातमा झिँगा भनेपछि कामदार दौडेर गएर साउजी साउजी या त खतम भएछ, त्यो मान्छेको त भातैमा झिँगा रहेछ साउजी, के गडबड, ए छिटो छिटो त्यसलाई बोलाइहाल भनेपछि अनि उता कोठामा गएर खस्स 1000-1200 त्यो बेलामा हालिदिन्थ्यो, ऊ हाँसेर आउँथ्यो, उसको काम तमाम भयो होइन।
ए अँ
अहिले त ऊ भगवान्को प्यारो हो। हो त्यस्तै नीति त अपनाएको होइन भनेर कतिपयले बेनिफिट अफ डाउट लिए।
अझ सुधन गुरुङ जस्तो मान्छे तिर्नलाई, यो पैसा तिर्नलाई अनि त्यस्तो फन्डा गर्नुपर्छ त।
पैसा तिर्नको लागि होइन, पैसा त्यो शीर्षक विधा अलग छ, पैसा नतिर्न होइन, इमोसनल ब्ल्याकमेलिङ। हलमा सुधन गुरुङलाई सिद्धाउने षड्यन्त्र भयो भन्ने सनसनीखेज समाचार गोइबल शैलीमा फैलाउन पनि हुनसक्छ भनेर कतिपयले बेनिफिट अफ डाउट लिएका छन्।
चुनावै उठेन नि, फैलाएर के गर्ने?
एक्चुअली I don't know, चुनाव उठ्या भए त यो सूत्रले काम गर्थ्यो होला नि, तर यिनीहरूले चुनाव नउठेर अर्को अप्रजातान्त्रिक संस्कारको परिचय दिए। तपाईँलाई म भन्छु, यिनीहरू चुनाव उठेको भए 100% सबैले जित्थे।
जित्थे।
किन भन्नु, ए तेरिका, त्यहाँ जो अल्गोरिजममा आयो, जो जलाउन हिँड्यो, जो सिंहदरबार बालुवाटार अथवा बिआइसिसी अथवा सर्वोच्च जलाउन हिँड्यो, जसले तोडफोड गर्यो, जसले आगजनी गर्यो, जसले मिडिया म्यानिपुलेसन गर्यो, जसले माइन्ड म्यानिपुलेटिङ गर्यो, जसले अल्गोरिजममा खेल्यो, त्यसैले त जित्या छ। सोझो, इमान्दार, पढ लेखेको, रवि र बालेनको चरण वन्दना नगर्ने, शक्ति केन्द्र नलाउने, विदेशी पिआर नलिएको, विदेशी नागरिकता नलिएको देशभक्त नेपालीले कहाँ जित्छ? त्यहाँ त जो जलाउन हिँडे, जो सिंहदरबार जलाउन हिँडे, ती सबै कसैले हारेका छन्? छैनन्।
छैन छैन छैन।
हार्ने भनेको जम्मै सोझा सिधा इमान्दार, रकम कलम रकम के अरे भ्रष्टाचार नगर्ने अनि देशभक्तहरू सबैले हारेका छन् प्राय। अब यी क्याटेगोरीका मान्छेहरू पनि अब्बल छन् त्यो क्यारेक्टरमा, त्यसकारण उनीहरूले चुनाव हार्ने कुरै हुँदैन थियो। चुनाव जित्न जुन जुन क्वालिटी रविका मान्छेहरूमा थियो, बालेनको मान्छेमा त्यही क्वालिटीहरू भएको हुनाले
अनि रवि लामिछानेले चाहिँ के भने अरे भने 4 वर्ष अगाडिदेखि पार्टीमा सङ्घर्ष गरेका व्यक्ति र 5-4 महिना अगाडि छिरेका व्यक्तिलाई एउटै समान तरिकाले चुनाव लडाउँदा अन्याय हुन्छ, त्यस कारणले पुराना 4 वर्ष अगाडि राजनीति गर्नेवालाहरूलाई चाहिँ प्रतिस्पर्धा गराइदिउँ र 4 महिना अगाडि छिर्नेवालाहरूलाई चाहिँ मनोनित गरिदिउँ भन्ने रणनीति अघि सारे अरे बालेन र रवि लामिछानेको सहमतिमा यो।
यो रेका कुरा हो, तपाईँको कान र उनको मुख भएको होइन।
अँ
यो भानुभक्तको घाँसी कुवा जस्तो हो। बालेनको अगाडि आँखा जुधाएर यो कुरा रविले भन्नै सक्दैनन्।
अँ
उनका मुद्दाका डेमोकल्स तरबारहरू तुरन्त झुन्डिन्छ भन्ने भएछ।
अँ
बालेनले जे चाह्यो त्यहाँ त्यही हुन्छ। बालेनको चाहना भने डिप स्टेटको चाहना, रवि बरु आफै गिडगिडाउन थाल्छन्। तपाईँलाई एउटा कुरा याद दिलाउँ, जिल्ला अदालतमा त मुद्दा फिर्ता भयो, जुन दिन सर्वोच्चमा मुद्दा फिर्ता गर्ने प्रक्रिया हुन्छ नि, रविले त्यही भएर डराएर 5 वर्षसम्म ढुक्कै तपाईँ हुनुहोस् भने है।
भयो।
हुन त रवि फेरि फल आत्मघाती गोल गर्न, फल खेल्न माहिर छन्। यो त सब भन्ने कुरा हो न, शैलीले त्यहाँ मक्क पार्ने भरे खुट्टा तान्ने काम गरिहाल्छन्।
अँ
रवि भनेको यो युगको त्यो जालीदास हो, उहिलेको कालिदासले रुख चढाउँथ्यो कसैलाई, आफै रुख चढ्थ्यो, फेद ढालेर मूर्ख भएर खत्रकै पर्थ्यो, आफै रुख चढ्थ्यो, आफै बसेको हाँगामा बञ्चर चलाएर आफै खत्रक भएर झर्थ्यो।
अँ अँ
अहिलेका जालीदासहरू के गर्छन् भने कसैलाई रुख चढाउँछन्, फेद ढालिदिन्छन्। हो, त्यही जालीदास हो रवि। अब म तपाईँलाई भन्छु, अब दुवै चलाक छन्, दुवै
रवि लामिछाने त राजनीतिको चलाख मान्छे हुन् नि होइन? बालेन चलाख कि रवि चलाख?
आफ्नो ठाउँमा दुवै एकअर्कालाई थाङ्नामा सुताउने घिउ बेचुवा तरबार बेचुवा जस्तै अब आफ्नो विधामा हो दुवैको होला, तर अझ बालेन स्मार्ट देखिए नि, बालेनले सत्तै कब्जा गरे त।
धुर्तमा को धुर्त बढी? बालेन स्मार्ट हो रवि भन्दा? जस बालेनको स्ट्राटेजी चाहिँ लगभग लगभग फेल खाँदैन प्रत्येक।
यस्तो हो, यो धूर्तताले मात्रै दुनियाँ चल्दैन। दुनियाँमा बडा बडा ठुला हेर्नुहोस्, नटवरलालको दिमाग चाहिँ पोजिटिभली चलेको भए आइन्स्टाइनको वा कार्ल मार्क्सको जस्तो चलेर थ्योरी अफ रिलेटिभिटी वा दास क्यापिटल जन्माउन सक्थ्यो उसले।
दुनियाँ नचले नि कमसेकम धोकाधाडी त चल्छ नि।
तपाईँलाई म भन्छु, जस्तो the price of inequality र $3 ट्रिलियन वारका लेखक वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर भएका जोसेफ स्टिग्लिजले चाहिँ थर्ड वर्ल्ड कन्ट्रीमा अत्यन्तै सैतानी दिमाग भएका मान्छेहरूले नि राजनीतिमा कब्जा जमाउँछन्, सत्तामा कब्जा जमाउँछन् भनेर त्यसै इन्टरप्रिटेसन गरेको छैन। जस्तो रोलिङ स्टोन भनेर उपमा दिएको, एडमिरल माइक मोलियनले उपमा दिएको हमिद कारजाई जस्तै सातिर दिमाग छ यिनीहरूको। अफगानिस्तानमा हमिद कारजाई थिए नि पहिला आएका, त्यस्तै छन् यिनीहरू। अहिले त तालिबानले कब्जा गर्यो। मैले तपाईँलाई के भनौँ भने रविमा पनि प्रजातान्त्रिक सोच रहन्छ। यदि उनीसँग प्रजातान्त्रिक किञ्चित सोच थियो भने रवि हेर्दा जति माइल देखिन्छ नि अहिले, उनीसँग कति सङ्कुचित विचार र कति साँगुरो छाती रहेछ, चिकन हर्ट रहेछ, ढुकुरे छाती रहेछ भन्ने कुरोको प्रमाण त बिचरा त्यो मधेसको एउटा पिउसो सदस्यले यसो पब्लिसिटी स्टन्टको लागि अथवा अटेन्सन सिकिङको लागि, अटेन्सन सिकर भएर अध्यक्षमा मैले यसो उम्मेदवारी दिएपछि मेरो जमानत जफत भए पनि चर्चामा आउँछु भनेर बिचरा त्यसले यसो मिसकल के दिएको थियो, बिचरा उसको त प्रतिनिधिबाट पनि नाम गायब, पार्टी सदस्यताबाट पनि कोल्याप्स।
हो। पार्टी सदस्यबाट भने नाम गायब।
भनेपछि रवि लामिछानेलाई मजासँग के थाहा थियो भने निजले समर्थक बरु म रविको ठाउँमा भइदिए भए समर्थक प्रस्तावक मै पठाइदिन्थेँ, 15-20 भोट उसलाई आउँथ्यो पनि होला, अथवा हुनसक्छ एक भोट पनि नआउन सक्थ्यो, 15-20 सय भोट आउँथ्यो, तर रविले त चुनाव हार्दैन थियो। तर यहाँ के भयो भने रविले आफ्नो विरोधीलाई निमिट्यान्न पार्न खोजे। अब बालेनहरूले अर्को भुल के गरे, बालेनहरूको टिमले सर्लक्कै त्यहाँबाट वरिष्ठ नेतामा उनले उम्मेदवारी दिएपछि अर्को कुन पात्र जान्थ्यो, वरिष्ठ नेतामा त अरू कसैले उम्मेदवारी दिँदैन थियो, त्यो निर्विरोध त्यहाँबाट जसरी स्वर्णिम उपाध्यक्ष भयो त्यसै गरी आउँथे। भनेपछि दुईटा कुरा हुनसक्छ, एउटा रासोपा भन्ने पार्टीलाई बालेनले आत्मैदेखि अनुमोदन नगरे हुनसक्छ अथवा रासोपाको नीति मन नपरे हुनसक्छ, खास गरी सङ्घीयताको विषयमा उनले बगावत गरेको हुनसक्छ। गणतन्त्रको कुरामा दुवै एउटै लाइनमा छन्। माओवादी स्कुलिङका मान्छे हुन् बालेन, उनी गणतान्त्रिक चेतनामै छन्, फेरि मधेसी लाइनबाट आएका मान्छे प्रायः त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो स्वागतमा पानी पनि बर्स्यो। म के भन्छु भने बालेन शाहको राजनीतिमा अब हेर्नु, विपिन आचार्यलाई यिनीहरूले के बनाए, महामन्त्री बनाए, मनिष झालाई हेरेको हेरे बनाए, मधेस हिस्सा भयो, समावेशी भन्ने नाम मात्रको, राई लिम्बू बटारिएका बटारिए छन्।
बनाए। अहिले त राई लिम्बू हर्क साम्पाङले के भन्दैछन् भने रासोपा भनेको बाहुनको पार्टी हो, जम्मै पदाधिकारीदेखि केन्द्रीय सदस्य जम्मै बाहुनै बाहुन, राई लिम्बू एउटा पनि छैन, राई लिम्बूलाई कोही पनि छैन, बाहुन पार्टी भयो भन्दैछन्।
राई लिम्बूको मात्रै कुरो भएन, आदिवासी जनजाति मधेसी दलित समावेशी नै भएन, एकरङ्गी भयो।
हो, बाहुन पार्टी हो रासोपा पार्टी, हर्क साम्पाङको राई पार्टी भने जस्तै बाहुनवादी हो।
यो होमोजेनियस हेटेरोजेनियस भएन, होमोजेनियस भयो, एकरङ्गी भयो, बहुरङ्गी हुनुपर्थ्यो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली हुनुपर्थ्यो। खालि हाम्रै जस्तो नाक भएका चुच्चे नाकवाला बाहुन छेत्री नै भयो भन्ने गुनासो गरे हो त्यो।
बाहुनवादी पार्टी भनौँ न रासोपालाई।
अब सुन्नुहोस्, अब त्यो के हो मलाई थाहा छैन। तपाईँको त्यहाँ सप्तरङ्गी हुनुपर्थ्यो, सयौँ थुङ्गा फुलका माला उनिनु पर्थ्यो। अब रविको बाध्यता के छ, ग्यालेक्सी ग्याङलाई ल्याउनै पर्यो, हिसाब किताब खजान्जी त्यही छन्, विपिन त उनको नजिकको गुडबुकको मान्छे हो त्यो। र रविको हिसाब किताब उर्ती पुर्ती हिजो के छ त्यसको जम्मै बही खाता चाहिँ उसँग छ, विपिन छ, ग्यालेक्सीको म्यानेजर हुन्, एड एजेन्सीको प्रमुख हुन्, त्यसकारण उनलाई ल्याउनु पर्ने बाध्यता। अब दीपक बोहरालाई नि यिनीहरूले सेटल गर्छन्। अब जहाँसम्म अब मनिष झा त अब बगावत गर्न खोजेका थिए, के गर्न खोजेका थिए, उनी पनि असल मान्छे, इमान्दार मान्छे होइनन्। अब जहाँसम्म तपाईँको हेर्नुहोस्, तुइन विस्थापित गरेर दार्चुलामा म झोलुङ्गे पुल हाल्छु भनेर जानुभएका विकासवादी हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहनु भएको भूमिपुत्र हर्क साम्पाङ जस्ता नेकपा एमाले पनि भविष्यमा सपोर्ट गर्दैछ। उहाँले भनेको एउटा कुरा बडो मार्मिक छ के, रासोपाले वास्तवमा नीति र विचारको पक्षमा, देशको पक्षमा सिनको पनि भाँच्दैन। ऊ चरम अराजनीतिक शक्ति हो, सुन्निएर मोटाएको छ, यसको आकार पनि फेक छ, यो नक्कली शक्ति हो। र तपाईँलाई एउटा कुरा भन्छु, रङ्गिन कुवामा डुब्दैमा स्याल शेर हुँदैन, क्षणिक रूपमा भ्रम पार्ने हो। अब एउटा कुरा चाहिँ पक्का हो, राजा राजा आउला भनेर नै रासोपा जन्माइएको हो। त्यो मिसनमा डिप स्टेट एक हदसम्म सफल भयो, किनभने राजा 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 भनेर चिच्याउने लाटा बुङ्गाहरू अहिले जम्मै रासोपा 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 भन्दैछन्। त्यो मिसकल उसले समाप्त पारिदियो। अहिले सबभन्दा ठुलो घाटा कसैलाई छ भने दललाई भन्दा बढी राजावादीलाई छ। तपाईँलाई याद हुनुपर्छ, राजाको नाउँमा ठुल्ठुला जुलुस निस्किन्थे, आन्दोलन हुन्थ्यो, अहिले खोइ भुस बनाइदिए यिनीहरूले, तर यत्तिकै थेगिँदैन। अब म भन्छु, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। नेपालको विशिष्ट भू राजनीतिक अन्तर्गत राजालाई स्पेस चाहिन्छ भने मूलधारका काङ्ग्रेस एमाले अहिले पनि मूलधारका हुन्, सुन्निएर मोटाएको हो रासपा। यो केजरीवालको पार्टी सबभन्दा ठुलो बनाएको थियो दिल्लीमा, अहिले सखाप भयो।
अघि को
त्यसै गरी बरु काङ्ग्रेस एमाले पुनर्विचार गरेर राजतन्त्रको स्पेस हुनसक्छ, तर रासपाबाट राजतन्त्र फर्किन्छ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु, गोरु ब्याउँछ भन्नु एकै हो, बेगौती खान पाउँदैनन्। र प्रष्ट कुरो म तपाईँलाई के भनिदिन्छु भने रासपा भनेको जोडजाड गरेर एसेम्ब्लिङ गरेर विभिन्न टालाटुली बाटुली टाइपले बनाइएको पार्टी हो। हेर्नु न, कलाकार छन्, नेता हुन रहर गर्ने के, नेताको अभिनय गरेको हो, त्यो नेता भएको होइन। नेता हुन अर्ग्यानिक गुणहरू चाहिन्छ जुन ममा छ। म अन्डर रेटेड हुँ, गगनमा होला युवाहरूमा, अब पुरानो पोलिटिसियन पुष्पलालमा मदन भण्डारीमा थियो, त्यस्तै गुण ममा पनि छ। तर हामीले अहिले मौका पाएको छैनौँ, जुन दिन मौका पाउनेछौँ त्यो बेला पछाडि फर्केर हेर्ने छैनौँ। तपाईँलाई म आत्मविश्वासका साथ भन्छु, 6 वर्षपछि म तपाईँलाई बालुवाटारमा चिया पिलाउनेछु र आत्मविश्वासका साथ भन्छु राजनीति कस्तो हुन्छ त्यतिखेर देखाइदिन्छु।
अब अघि को पपुलरको कुरा आएको थियो, रवि पपुलर कि बालेन पपुलरको कुरा आउँदाखेरिमा अस्ति हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो क्या, बालेन शाह भन्दा म ठुलो ब्रान्ड हो। ब्रान्ड को ठुलो ब्रान्ड हो, बालेन ठुलो ब्रान्ड कि हर्क साम्पाङ ठुलो ब्रान्ड?
सबैभन्दा ठुलो ब्रान्ड जनता हुन्। जनतालाई सबभन्दा सुपर ब्रान्ड मान्ने हो भने जनताको विश्वास प्राप्त गरेर मजदुरहरूको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा कसैले कुनै सडकको कुनै आवारा गल्लीमा भड्किएको प्रेत आत्माले झुटो आरोप लगायो भने त्यो अपवाद हो, नत्र भने अहिलेसम्म प्रामाणिक रूपमा देशभक्त मानिएको, डिएनए टेस्ट गर्दा नेपाली जिन देखिएको, दौरा सुरुवाल ढाका टोपीमा ठाटिने, विकासको लागि मरिमेटेर लाग्ने, जनताको दुःखमा रुन सक्ने, जनताको सुखमा हाँस्न सक्ने व्यक्ति भनेको वान एन्ड ओन्ली नयाँ पुस्तामा नयाँ शक्तिमा हर्क साम्पाङज्यू नै हो। नो कम्पेरिजन, कम्पेयर हुँदैन, नो कम्पेयर हुँदै हुँदैन।
बालेन शाहसँग तुलना हुँदैन, तुलना हुँदैन।
बालेन शाह त तपाईँको हेर्नु लिडर हुन् कि मोडल हुन् कि डिलर हुन् छुट्याउनै गाह्रो पर्यो। तपाईँलाई म भन्छु विष्णु पौडेललाई समाएर चकाचौत त गर्नुभयो तपाईँले, अब हँसिया त निल्नुभयो, अब टोयलेट बस्ने बेलामा त सकस हुन्छ तपाईँलाई भने जस्तै आज सम्पत्ति शुद्धिकरणले चारैतिर खोज्दा पनि उहाँको नाउँमा मिडिया ट्रायल बाहेक सम्पत्ति त देखिएन भन्ने कुरा आयो। अब भोलि तपाईँले के गर्नु होला, प्रचण्डलाई नै समाउनु होला, के गर्नु होला छुट्टै कुरो। तर एउटा कुरो म तपाईँलाई भन्छु, विष्णु पौडेलज्यूलाई मैले दुधले धोएको नुहाएको भनेको छैन, तर उहाँमा कमी कमजोरी होला। तर हेर्नुहोस्, यो घन्टे र खरानी ग्याङको संयुक्त मोर्चाले खरानीमा उफ्रिँदै घन्टी बजाउनेहरू भन्दा त पुराना भनिएकै शक्तिमा देशभक्ति, परिपक्वता, इमान्दारिता देखियो। कमसेकम देश जलाएका त थिएनन्। 10 वर्ष जनयुद्धमा पनि 50 खर्बको नोक्सानी त भएको थिएन, जुन एक दिनमै नोक्सानी भयो।
हो हो हो।
यत्रो विदेशी ताण्डव थिएन, 15औं दलाई लामा नेपालबाट घोषणा हुने सम्भावना थिएन। तपाईँलाई म इतिहासको रिभिजिट गराउँछु। नेपालको सबभन्दा ठुलो जमिनदारको नाम हो हरिहर गौतम। फेरि पुण्य गौतमको हजुरबा चाहिँ होइन नि, होइन, वामदेव गौतमको पनि काका होइन। हरिहर गौतमको सयौँ मौजाहरू थियो। नेपाल सानो देश छ। हाम्रो गोर्खापत्रको सम्पादक हुनुभएका युवराज गौतमले चाहिँ महोत्तरीको मौजासहित उहाँको 16,000 बिघा जमिनको दाबी गर्नुभएको छ। तर इनफ्याक्ट यो कथा म अहिले नेपालको राजनीतिकसँग लिङ्कअप गर्छु, तपाईँले एकछिनपछि यसको ट्रु स्टोरी, यसको ब्याकअप स्टोरीको विषयमा थाहा पाउनुहुनेछ। हरिहर गौतमको हौदामा कति हात्ती छ उनलाई थाहा थिएन, तबेलामा कति घोडा बाँधिएका छन् थाहा थिएन, उनको जमिन हेर्न उनलाई नै धौधौ पर्थ्यो, कति जमिन छ भन्ने थाहा थिएन। उनको बुवा राणाजीको दरबारमा दुनियाँदारले पाउने सबैभन्दा ठुलो पद सुब्बा पदमा कार्यरत थियो, अहिलेको मुख्य सचिव जस्तै हुन्थ्यो। र हरिहर गौतम आफै तीक्ष्ण दिमागको ज्योतिषशास्त्र पढेको, मेरो बुवाले पनि भेट्नु भएको रहेछ। 1958 साल वैशाख 18 गते जन्मिएको हरिहर गौतम संस्कृतका प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। आफ्नो बलबुतामा के केबाट उहाँले त्यत्रो औला दौला जग्गा जमिन नगद बटुल्नुभयो र पछि उहाँले हजारौँ के अरे उहाँले सैकडौँ बिघा जमिन पनि विद्यालयलाई दान गर्नुभयो, संस्कृत विद्यालय बनाउनु भयो, ठुलो धर्मकर्मको पुण्यको काम पनि गर्नुभयो, अल्पायुमा जानुभयो यद्यपि। अनि 1958मा जन्मिएका ती हरिहर गौतमले राजा त्रिभुवन बाँकेमा सवारी हुँदा बाँकेको नेपालगञ्जदेखि बर्दियासम्म रेड कार्पेट ओछ्याइदिएका थिए अरे। त्यो बेलामा नागरिक दुनियाँदारको घरमा बिजुली बल्नु भने सपना जस्तो हुन्थ्यो। जेनेरेटरबाट उनले आफ्नो विलासी पुरा तपाईँले ठाकुर टाइपको अमरीश पुरीहरूको फिल्म हेर्नुभयो भने त्यहाँ चाहिँ विलासी महल देख्नुहुन्छ, त्यसलाई पनि बिर्साउने बर्दियामा भव्य महल थियो।
बरु खोज पत्रकार गएर हिजो नयाँ पत्रिकाले पनि रिपोर्टिङ गरे रहेछ त्यो विषयमा, भिडियो सहित छ, हेर्नुहोला। त्यहाँ विशाल महल अहिले भग्नावशेष जस्तो छ, माओवादीले पनि त्यहाँका इँटाहरू भत्काएका थिए, हो त्यसको रिपोर्टिङ गरेर आएको थियो। र तिनै हरिहर गौतमको अद्भुत विशेषता गजब थियो, उनलाई त्यो क्षेत्रको राजा पनि भन्थे। राजा महेन्द्र माओ सेतुङसँग भेटघाट गरेर आउनुभयो। राजा महेन्द्रले माओ सेतुङले त राजा महेन्द्रलाई सदस्यता नलिएको कम्युनिस्ट भन्थे। दुईजना राजालाई असाध्यै मान्थे, मित्र नै मान्थे, एउटा कम्बोडियाको नरोदम सिम्मानुक, अर्को राजा महेन्द्र। त्यही भएर डाक्टर रायमाझीले भेट्दा your king is more progressive than Indian prime minister Nehru भनेर भन्या हुनाले नि रायमाझी 17 सालमा दरबार छिर्या जिकिर मैसँग गरेका थिए, कम्युनिस्ट पार्टीको उनी पनि महासचिव भइसकेका व्यक्ति हो। अब राजा महेन्द्रलाई माओ सेतुङले के भन्नुभयो भने चीनमा तिमीहरूको देशमा भन्दा ठुलो गरिबी थियो, हाम्रा मान्छेहरू त मान्छेको मासु खान अभिशप्त थिए, ठुलो भोकमरी हुँदाखेरि तिमीहरूका त कमसेकम त्यो अवस्था छैन, तर गरिबी घटाउने हो भने क्रान्तिकारी भूमि सुधार गर, तर तिमीहरूले क्रान्तिकारी भन्यौ भने नेहरूले गिद्दी दृष्टि गाड्छ, आफ्नो भाषामा के भन्छौ भन, भूमि सुधार गर भने। राजा महेन्द्रको दिमागमा त त्यो थियो, कोही जनताले दुध भात खान पाएछन्, कोही गरिब छन्, यो कुराले उनको मन पोल्याएको थियो। कवि हृदयका राजा शिकार खेल्न, अब राजा भएपछि जति कवि हृदयको भए पनि शिकार खेल्न पनि जानुपर्ने रहेछ, क्षेत्रीयहरूको गुण पनि हो, ठकुरीहरूको। बर्दियाको ठाकुरद्वारा कता पुग्नुभयो, निकुञ्जतिर पुग्नुभयो। पुगेपछि उहाँको रोजा हात्ती बिरामी भयो, अनि उनका 8 पहरियाहरू, अनि त्यसपछि एडिसीले, जर्नेलहरूले, शान्तकुमार मल्ल उहाँको एडिसी हुनुहुन्थ्यो, सरकार यहाँ हरिहर गौतम भन्ने एउटा ब्राह्मण महाधनी रहेछन्, हौदामा हात्ती बाँधिएको छ सरकार, तिनको हात्ती ल्याउनु पर्यो शिकारको लागि, उम्दा छ भनेछन्। ल जाओ ल्याओ भनेर राजा महेन्द्र क्याम्पमा बस्नु भएको थियो। क्याम्प फायर गरेर गीत गाउँदै, अब उहाँलाई गीत सङ्गीतको सोख होइन, अनि त्यसपछि हरिहर गौतम कहाँ गएर भनेछन्, ल श्रीपाँच महाराज धिराज महेन्द्र वीरविक्रम शाहदेवज्यूबाट हुकुम बक्स भएको छ, महाराज अहिले शुक्ला होइबक्स्या छ, हरिहर गौतमज्यू हजुरले आफ्नो रोजा हात्ती पठाउनु पर्यो, शिकारमा जानु पर्यो भनेपछि नचढ्ने एउटा हात्ती बाहेक मेरो कति हात्ती छ मैले गनेको छैन, कुनै हात्ती लगे हुन्छ भनेछन्। अब राजालाई यही उनीहरूले सेटबाट वाकीटकी थियो होला, रिपोर्टिङ गरे। राजाको मनमा त एकदम तपाईँको सुल हाने जस्तो भयो, अरे बर्दियाको यो कुनामा बस्ने मान्छेको यत्रो फुइँ, उसको ऊ चढ्ने हात्ती मैले चढ्नु नहुने भनेपछि को रहेछ यो ब्राह्मणलाई बोलाउनु भने। गए, गइसकेपछि सरकार भने अब खातिरदारी त गर्नै पर्यो। ए हरिहर गौतम पण्डित भने तपाईँ हो भने हो, कति जग्गा छ? अब कति भने, अब 14,000 भने कि 16,000 बिघा कति भने। अनि मैले सरकार दान पनि गरेको छु विद्यालयहरूलाई, मैले थुप्रै गरिबहरूलाई पनि दान गरेको छु भने। ल तिमीले तिम्रो छोरालाई दरबार पठाइदिनु, म एउटा नोकरी लगाइदिन्छु भनेपछि सरकार हुकुम निगाह भयो, धन्यवाद, तर मैले मेरो सन्तानलाई भनेको छु अरू 50 वर्षसम्म सुती सुती खान तिमीहरूलाई सम्पत्ति छ, कसैका नोकरी नगर्नु भनेको छु सरकार भन्ने बित्तिकै राजा ज्ञानेन्द्रलाई त गोली नै हाने, राजा ज्ञानेन्द्रको पिताजी महेन्द्रलाई गोली हाने जस्तो भयो।
महेन्द्र।
उनी रना भएर औडा भएर काठमाडौँ आए र उनले सूर्यबहादुर थापा, नवराज सुवेदीहरू भेला गरेर छलफल गरे। माओ सेतुङले यो सल्लाह दिएका छन्, कति हद राख्ने, कति सिलिङ राख्ने, जमिनहरू त यत्रो राख्न दिनु हुँदैन, हामीलाई नि नमान्ने भयो भन्ने इगो टसलको कारण हेर्नु, हरिहर गौतमको इगो हर्ट भएर राजा महेन्द्रले त्यतिखेर भूमि सुधार लगाउँदा कमसेकम 14,000 बिघा जमिनको मालिक, 1 बिघा होइन, 2 बिघा होइन, 100 बिघा होइन, 200 बिघा होइन, 1400 बिघा होइन, 14,000 बिघा कमसेकम त्यो जमिनको मालिक, औला दौला नगदको मालिक, त्यत्रो अपार सम्पत्तिको मालिक हरिहर गौतमको सारा शाखा सन्तानमा जम्मा 90 बिघा जमिन आएपछि उनी विक्षिप्त भए, बनारस गए। हाम्रो बुवाले त्यही बेला भेट्नु आएको रहेछ। मेरो बुवा 1978 सालमा जन्मिएको होइन, मेरो बुवाले पनि त्यो अनुभव सुनाउनुहुन्थ्यो। भनेपछि घटनाले चेतनाको विकास गराउँछ। अहिलेको घटनाले दिने लेसन के हो थाहा छ? बालेन शाहले यी सब कुरा गरे नि, यो नकारात्मकताभित्र पनि हरेक बादलभित्र चाँदीको घेरा हुन्छ। विन्स्टन चर्चिलले ब्लड स्वेट एन्ड टियरमा भनेका छन् नि, हरेक निराशावादीहरू सम्भावनाभित्र पनि सङ्कट देख्छन्, हरेक आशावादी। उनले चाहिँ त्यो जब सेकेन्ड वर्ल्ड वारमा उनले चुनाव हारे, त्यो पछि उनले ग्रान्ड भिक्ट्री गर्छन् भने चुनाव हारे नि, त्यसपछि उनी निराश नहुँदै भनेका थिए, हेर हरेक आशावादीले सङ्कटभित्र सम्भावना देख्छन्, हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छन्। हामी आशावादी हुनुपर्छ। बालेन शाहले यो तमाम काम गरे नि, यसमा एक दुईवटा त ठिक कुरा पनि गरे होलान्। यसको लेसन के हो भने राष्ट्रियता नै सर्वोपरि हो, मानवता नै सर्वोपरि हो। जो व्यक्ति, जो शासकको दिमागमा राष्ट्रियता हुँदैन, क्रूरता हुन्छ, मानवता हुँदैन, त्यो शासक पतन हुन धेरै दिन कुर्नु पर्दैन, त्यसलाई दैविक दण्ड हुन्छ। यसै पनि नेपालमा दुई तिहाई फाप्दैन। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। अब झुक्ने यी भने त छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ शैलीको मान्छे। अब यिनीहरू स्याप्पै सुक्छन्, बर्खामा उर्लिएर आउँछन्, हिउँदमा सुक्छन्। त्यो कुर्नुहोस्। स्थानीय चुनावमै घपला भएन, धाँधली भएन भने रासोपाले नतिजा भोग्नेछ, देख्नेछ। तपाईँलाई आत्मविश्वासका साथ भन्छु, दलहरूमा पुरानो पुस्ता मात्रै छैन, हामी जस्ता मान्छे पनि छौँ। यहाँ नयाँ राजनीतिक शक्तिमा हर्क साम्पाङज्यू पनि हुनुहुन्छ। र तपाईँलाई यति कुरो भन्छु, पिबी सेली भन्ने जर्मनको विश्वप्रसिद्ध कविको एउटा कवितांश छ कि शिशिर त आइसक्यो, बसन्त आउन कति बाँकी छ, आउँछ बसन्त।
के हो आज त टक्क लाएर तपाईँ यो वर्ल्ड कप चलिरहेको सिजनमा चाहिँ यो अनौठो किसिमको ड्रेस, अनौठो किसिमको जर्सी, कुनै पनि खेलाडीले नलाएको जर्सी लाएर बसिराख्नु भएको छ। के हो तपाईँ आज तपाईँलाई पुरै वर्ल्ड कप लाग्यो कि के हो?
अब वास्तवमा भन्ने हो भने राजनीतिपछि मेरो बवाल रुचि भनेको फुटबल हो। गेममा पनि म फुटबलको ठुलो फ्यान हो, फुटबलरको प्रशंसक हो। र वान्स अपन अ टाइम यदि कल्पना गर्ने हो भने स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा यदि मलाई बस्ने मौका दिनु हो भने म यदि 12-14 वर्षको उमेरमा रिट्रिट भएँ, फर्किएँ भने म खेलाडी बनेर निस्किन्छु। तपाईँलाई म सानो बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जान चाहन्छु। मेरो आफ्नो सानो अटोबायोग्राफी जस्तो हो यो, म सुनाउन चाहन्छु। सायद हुन त हरेक मान्छे स्कुल जीवनमा राम्रो स्पोर्ट्सम्यान बन्न पनि खोज्या हुन्छ। हाम्रो पालामा स्कुलहरूको मान्यता कन्जर्भेटिभ थियो। टपर स्टुडेन्ट, ट्यालेन्ट स्टुडेन्ट, जिल्ला फर्स्ट गर्ने अञ्चलको कन्सेप्ट थियो। अञ्चल टपरहरू बोर्डमा आउन सक्ने सम्भावनाका विद्यार्थीले मुभी हेर्नु हुँदैन, गीत सङ्गीतमा जानु हुँदैन, नाटक साटकमा रुचि राख्नु हुँदैन, खेल त झन् खेल्नै हुँदैन, बिग्रिन्छ भन्ने मान्यता थियो।
हो हो।
अहिले चाहिँ मेरो छोरो जहाँ पढ्छ त्यहाँ अब तपाईँका आफन्तहरू पनि पढ्ने स्कुलमा अथवा तपाईँहरूकै पनि बाल्यकालीन स्मृति होला। अहिले त स्कुलले एक्स्ट्रा करिकुलम राखेकै हुन्छ, नृत्य पनि सिकाउँछ, कराते पनि सिकाउँछ, खेल पनि सिकाउँछ, सबै गर्छ, प्याकेज हुन्छ। हाम्रो पालामा त्यस्तो डाइभर्सिटी थिएन। तर म झुम्राको बल भन्थेँ, त्यो मोजाको बल बनाएर खेल्थेँ र पछि हामीले फुटबल खेल्न थाल्यौँ। म 10 क्लास पुग्दा नपुग्दै एउटा खुङ्खार खेलाडी हुने सम्भावना लिएर निस्केँ। म एकदमै राम्रो स्मार्ट किसिमको खेलाडी, हाइट पनि मेरो भएको, अहिले पनि अग्लो छु। अनि त्यसपछि मेरो हेडहरू अथवा किक राम्रै थियो। खास गरी पछि डेभिड बेकाम जसरी कर्नरमा चर्चित भए, मैले हानेको कर्नर सटिक हुन्थ्यो, प्राय गोल हुन्थ्यो होइन। म जहिले पनि डिफेन्समा होइन कि म अफेन्स गरेर खेल्थेँ र म एक हिसाबले भन्नुपर्दा राम्रो स्ट्राइकर बनिसकेका थिएँ। अद्भुत कुरा किप्पर पनि राम्रै थिएँ, कहिले किप्पर पनि बस्थेँ म होइन, गोल किप्पर। भन्नाले मेरो पढाइ यदि फर्स्ट प्रायोरिटी फर्स्ट लभ हुँदैन थियो भने सायद म एउटा अहिले ठुलै फुटबलर भएर रिटायर भइसक्थेँ होला। किनभने यो उमेरमा अब 50को हाराहारीमा त फुटबलर हुन सकिँदैन।
ठिक छ, त्यो सपना अधुरो रह्यो। यो जर्सी चाहिँ कसको हो तपाईँको?
मैले अधुरो यो जर्सीको कहानी चाहिँ के हो भने मेरो फुटबलप्रतिको अद्भुत प्रेमको कारण म डुल्दै घुम्दै बुटोल भैरवातिर जाँदा त्यतिखेर अब यो वर्ल्ड कपको इम्प्रेसन, सायद यो प्रिमियर लिगहरूको गेम चलिरहेको थियो र म यकिनका साथ चाहिँ भन्न सक्दिनँ, अहिले त जर्सी सबैको फेरियो, त्यतिखेर म्यान्चेस्टर युनाइटेडको हुनुपर्छ यो जर्सी थियो र मार्केटमा बेच्न राखेको रहेछ। त्यही बेलामा मनग्गे मोल तिरेर ल्याएको। उसले भन्न त भन्थ्यो, पुण्य सर यो चाहिँ यस्तो बलियो छ कि तपाईँलाई दिक्क लाग्छ, यो त्यति बलियो जिनिस हो, यो फाट्दैन है भन्थ्यो। नभन्दै 2063 सालमा किनेको यो जर्सी अहिले पनि छ। क्यामेरा पछाडि बसेर महत्त्वपूर्ण भूमिका खेलेको तपाईँको भाइले आफ्नो डेट अफ बर्थ भन्नुभएको थियो 2063 साल। मैले यो 2063को यही जेठ असारतिर किनेको। भाइ 2063को कुन महिनाको? ल हेर्नु, यो जर्सी चाहिँ हाम्रो लक्का जवान भाइभन्दा जेठो रहेछ। मसँग अर्को पनि छ एउटा, तपाईँले इन्ट्रेस्टिङ इन्टरभ्यू गर्नुपर्छ। 2054 सालमा किनेको एउटा स्वेटर पनि छ, 54 सालको भनेपछि खैर यी
त्यति फाप्छ जे होस् पुण्यलाई, अब किसिमले पुण्य गौतमलाई त्यति धेरै फाप्छ यो।
पुण्यजीलाई भन्नु। अब यो जर्सी चाहिँ अब त्यही हो, वर्ल्ड कपको बेलामा लगाउन मन लाग्छ, यसले छुट्टै एउटा कुल देखाउँछ मलाई, अलि यङ पनि देखाउँछ, म आफ्नो युवा स्मृतिमा पनि फर्किन्छु। कुरा त्यति हो। अब अर्जेन्टिनाको फ्यान हो, सर्वकालिक फुटबलर डिएगो म्याराडोना पछि अर्जेन्टिनामा कोही हो भने बाटिस्टुटाभन्दा ठुलो खेलाडीको रूपमा लियोनल मेसी आइसके, वर्ल्ड कपका सबै रेकर्डहरू उनले ब्रेक गरिसके, उनको नाममा विश्वकपमा सबैभन्दा बढी गोल गर्ने फुटबलरको रेकर्ड कायम भइसक्यो र आत्मघाती गोल गरे पनि उनी महान छन्। र हिजो फ्रान्सले पनि अभूतपूर्व खेल खेलेर जिनेदिन जिडानको सम्झना दिलायो, जसले 1998मा आफ्नो एकल प्रयासले रोमारियो जस्तो त्यतिखेरको क्रिस्टियानो रोनाल्डो होइन कि ब्राजिलको रोनाल्डोहरूलाई चकित बनाएर वर्ल्ड कपको ट्रफी चुमाएका थिए। अथवा एक हिसाबले भन्नुपर्दा जर्मनी पनि फर्ममा छ, स्पेन पनि राम्रो छ र ब्राजिल त अब कुरै गर्नु पर्दैन, धेरै राम्रो टिम हो। खैर अब फुटबलको फिभर सुरु भइसकेको छ, यो विषयमा हामी नकआउट चरण पुगेपछि थप छलफल गरौँला।
अब यो।